वरिष्ठ जनवादी गायक संगीतकार माधव प्रधान प्रगतिशील तथा जनवादी संगीत क्षेत्रमा सक्रिय स्रष्टा हुन्। उनको जन्म ताप्लेजुङ फुङलिङमा विक्रम सम्वत 2014 मक्सिर 18 गते माता चञ्चला देवी प्रधान र पिता पूर्ण कुमार प्रधानका पुत्र रत्नका रूपमा जन्म भएको थियो। सानैदेखि गीत गाउन, संगीत सृजना गर्न, नाच्न, नाटक लेख्न र अभिनय गर्नमा औधी अभिरुचि राख्ने प्रधान पहिलो पल्ट 2029 सालतिर राल्फाका गीत सुनेपछि जनवादी संगीतमा लागेका थिए। उनले विक्रम सम्वत 2029 देखि पञ्चायत विरोधी सांस्कृतिक आन्दोलनको नेतृत्व गर्दा कहिले प्रहरीबाट कुटाई खाए र कहिले आफूभन्दा फरक धारका साथीहरूको आक्रमणमा समेत परे। आफूसँगैका साथीभाइले जनवादी सांस्कृतिक अभियानमा लाग्दा जेल नेल समेत भोगेको देखेका उनी आफ्नो उद्देश्यमा भने कहिल्यै हार खाएनन्। दुईवटा विषयमा एमए, एक विषयमा बीएल गरेका उनी हाल एमफिल गरिरहेका छन् र विद्यावारिधिको समेत तयारीमा छन्। प्रधानले राष्ट्रिय जनसांस्कृतिक मञ्च नेपालमा हुँदा संगीत, गायन र नाट्य विभाग सम्हालेका थिए। गणतन्त्र स्थापना भइसकेपछि भने उनको जिम्मेवारी बदलियो। दुई कार्यकाल नेपाल टेलिभिजनको सञ्चालक समितिमा रहे भने संगीत तथा नाट्य एकाडेमीको प्राज्ञ सभा सदस्य समेत रहे। कार्यक्रमका सिलसिलामा विभिन्न देशहरूको भ्रमण गरेका उनले भूमिगत कालमा काठमाडौँ उपत्यकाभित्र हुने ठूलठूला सांस्कृतिक कार्यक्रमहरूको संयोजन गर्ने गर्थे। सो क्रममा थुप्रै पटक दमन र हस्तक्षेप झेले। उनले दर्जनौं नाटक लेखन, निर्देशन र अभिनय समेत गरेका छन्। प्रधानका धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, सिउँदोको सिन्दुर निधारको टीका, जनताको गीत लेख्ने हामी कलाकार, आकाशैमा नौलाखे तारा, गरिबको को हुन्छ सहारा लगायत गीतहरू चर्चित छन्। उनीद्वारा रचना गरिएका गीतहरू जनताका गीतहरू भाग 1 देखि 5 सम्मै फुटकर रूपमा प्रकाशित छन्। हाम्रा प्रस्तोता टीका भण्डारीले उहाँसँग गर्नुभएको संवाद यात्रा जीवनको अबको प्रस्तुतिमा।
आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। म टीका भण्डारी यहाँ सबैलाई फेरि पनि ग्लोबल टेलिभिजनको यात्रा जीवनकोमा हार्दिक स्वागत गर्छु। आजको कार्यक्रम प्रारम्भ गर्नु अघि म केही गीतका अंशहरू तपाईहरुलाई पंक्तिहरू सुनाउँछु, त्यसपछि त्यो विषयमा प्रवेश गर्छु। कुनै बेला नेपालमा 2046 सालको राजनीतिक परिवर्तन आउनुभन्दा अगाडि 2017 सालदेखि 46 सालसम्मको बीचमा धेरै किसिमका राजनीतिक आन्दोलनहरू भए, सङ्घर्षहरू भए र कवि, कलाकार, साहित्यकारहरूले पनि त्यो आन्दोलनलाई उठाउनको लागि, जनतालाई गोलबन्द गर्नको लागि, सुसूचित गर्नको लागि, चेतना र जागरण दिनको लागि थुप्रै किसिमका गीतहरू चाहिँ जनतामाझ पुर्याए। तिनै जनतामाझ पुगेका जनतालाई जागृत गर्ने गीतहरूका केही अंशहरू म अलिकति तपाईँलाई सुनाउँछु। एउटा गीत थियो, धानै खायो गाईतारी मालीले, गाउँै खायो दाई गाउँघरको जालीले, गाउँै खायो गाउँघरको जालीले, गाउँै खायो दाई गाउँघरको जालीले। त्यस्तै अर्को गीत म सम्झन्छु, सिउँदोको सिन्दुर निधारको टीका, गलाको पोते हातको चुरा, छैन है मेरो जीवन साथमा। यस्तै नउठी भएन नेपालका दिदी बहिनी हो, के छ र बाँच्ने आधार कम्मरै नकसे, के छ र बाँच्ने आधार कम्मरै नकसे। अर्को एउटा गीत मलाई सम्झना आउँछ, धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, धेरै नै टाढा छ हामी पुग्ने ठाउँ, लगातार हामी हिँड्दै जाउँ, लगातार अघि बढ्दै जाउँ। अथवा यिनै गीतहरूको परिवेशमा, यिनै गीतहरूको एउटा पृष्ठभूमिमा, पृष्ठाधारमा आजको हाम्रो अतिथि हाम्रो सामुन्नेमा हुनुहुन्छ। यतिखेर म काठमाडौँको भुरुङखेलमा, भुरुङखेल 18 हो, यहाँ नेपाली प्रगतिशील तथा जनवादी गायक, संगीतकार, एकजना अभिनेता पनि हुनुहुन्छ। थुप्रै नाटकहरूमा उहाँले अभिनय गर्नुभएको छ र थुप्रै कार्यक्रमहरूको संयोजन गर्नुभएको छ। देशमा मात्रै होइन, विदेशमा पनि लगभग उहाँले 16वटा देशहरूमा यिनै गीतहरू गाएर उहाँले चाहिँ जनतालाई एक किसिमको एउटा जागरणको अभियानमा, एउटा रूपान्तरणको अभियानमा, परिवर्तनको अभियानमा जनतालाई सहभागी गराउने प्रक्रियामा पनि उहाँ क्रियाशील हुनुहुन्छ। माधव प्रधान, स्वभावले माधव प्रधान भन्ने बित्तिकै एकजना अत्यन्तै ऊर्जाशील व्यक्तित्व, जुझारू व्यक्तित्व, एउटा क्रान्तिकारी व्यक्तित्व। उहाँले परिवर्तनका लागि आफ्नो सिङ्गो जीवन बिताउनु भयो। 46 सालको परिवर्तन मात्रै होइन, 62-63 सालको जनआन्दोलनलाई उठाउन पनि उहाँहरूले गाएका गीतहरूले निकै ठुलो योगदान पुर्याएका थिए। त्यसको बारेमा उहाँ आफै पनि अहिले चाहिँ भर्खरै एमफिलको अध्ययन पुरा गर्दै उहाँ चाहिँ विद्यावारिधिको चरणमा पनि हुनुहुन्छ। यिनी गीतहरूको बारेमा अध्ययन गर्दै हुनुहुन्छ। त्यसो त अध्ययनकै पाटोमा भन्ने हो भने पनि उहाँ डबल एमए हुनुहुन्छ। दुईवटा विषयमा स्नातकोत्तर तहको अध्ययन पुरा गर्नुभएको छ। एउटा आरडी अथवा चाहिँ ग्रामीण विकासमा उहाँले एमए गर्नुभएको हो, अर्को समाजशास्त्रमा पनि एमए गर्नुभएको छ। त्यति मात्र होइन कि उहाँले चाहिँ अर्थशास्त्र कानुनमा बीएल गर्नुभएको छ। त्यसो त एकदम एउटा चाहिँ पढैया विद्यार्थी पनि हुनुहुन्छ र पढ्दाखेरि जहिले पनि प्रथम स्थानमा प्रथम हुने विद्यार्थी पनि हो। यसरी हेर्दाखेरि उहाँको शिक्षाको पाटो पनि निकै सबल रहेको छ। र यो आन्दोलनमा उहाँले यी गीतहरू गाउँदाखेरि 2028 सालको झापा विद्रोहमा ती गीतको प्रभाव कस्तो थियो, 2035, 36, 37 सालको जनमत सङ्ग्रह ताकाको त्यो एउटा विद्यार्थी आन्दोलनको बिचमा ती गीतहरूको भूमिका कस्तो थियो, 46 सालको राजनीतिक आन्दोलनमा ती गीतहरूले कसरी चाहिँ भूमिका खेले, उहाँहरूको भूमिका कस्तो रह्यो, 62-63 सालसम्म आउँदाखेरि ती गीतहरूले कसरी चाहिँ त्यो राजनीतिक क्रान्तिलाई उठाउनको लागि जनतालाई गोलबन्द र सङ्गठित गर्ने काम गरे भन्ने बारेमा पनि उहाँको जीवन यात्राभित्र यिनै कुराहरू आउनेछन्। वा काठमाडौँ उपत्यकामा जुन बेला एउटा भूमिगत अवस्था थियो त्यो बेला चाहिँ अनेरास्ववियुको 2036 सालमा अनेरास्ववियुको उपत्यका सांस्कृतिक इन्चार्जको रूपमा पनि यहाँका भएका सबै ठुला कार्यक्रमहरूको चाहिँ संयोजन गर्नुहुन्थ्यो र सङ्कल्प परिवारसँग पनि हातेमालो गर्दै काँध थाप्दै रामेश, मन्जुल, रायनहरूसँग, अरू चाहिँ वेदना परिवारका चाहिँ सहयात्रीहरूसँग र अन्य सांस्कृतिक कर्मीहरूसँग पनि उहाँ गोलबन्द भएर अगाडि बढ्नुभयो। त्यसो त उहाँले त्यो मोर्चालाई पनि सम्हाल्नुभयो। राष्ट्रिय जनसांस्कृतिक मञ्चको पनि उहाँ महासचिव, उपाध्यक्ष भएर काम गर्नुभयो। धेरै भूमिकामा उहाँ क्रियाशील रहनुभयो। अहिले कुराकानीको बिचमा आउँछौँ। म हार्दिक स्वागत गर्छु प्रगतिशील जनवादी, एकजना देशभक्त कलाकार जसले जेल नेलका अनुभवहरू अथवा पञ्चायती शासन व्यवस्था कालमा चाहिँ गीत गाउँदाखेरि भोगेका अनुभवहरू हामी सुन्छौँ। म हार्दिक स्वागत गर्छु माधव प्रधानजीलाई भुरुङखेलको उहाँकै निवासमा।
नमस्कार टिकाजी, आइदिनु भयो। अब घरमै यसरी भेटघाट गर्ने कार्यक्रम राखिदिनु भयो, बहुत मलाई खुसी लागेको छ। टेलिभिजन कार्यक्रम भनेको हामी स्टुडियोमा प्राय आफ्नो मनमा लागेको कुराहरू बोल्ने गर्थ्यौँ। आज घरैमा मेरो आफ्नो निवासमै तपाईँले यति राम्रो मेरो बारेमा पनि परिचय दिइसक्नुभयो, साह्रै मलाई खुसी लाग्यो। मेरो बारेमा तपाईँले निकै अध्ययन गरेर आउनुभयो भन्ने मलाई लागेको छ।
अब आज यहाँ भुरुङखेलको यो एउटा चाहिँ ऐतिहासिक स्थल है। यहाँ चाहिँ कुनै बेला मदन भण्डारी साहित्यिक, उहाँको चाहिँ साहित्यिक गीत सङ्गीतको चाहिँ एउटा प्रक्रिया अगाडि बढिरहँदाखेरि यहाँ एउटा 7 तले बिल्डिङ थियो, त्यहाँ आएर चाहिँ उहाँले मिटिङ बैठक गर्ने ठाउँ, रघुजी पन्त यहीँबाट उठ्नु भएको एउटा व्यक्तित्व होइन, रामेश दायरको यही ठाउँ, त्यो एउटा परिवेशमा तपाईँ पनि हुनुहुन्छ माधव प्रधान। अब अलिकति हामी यो कार्यक्रम चाहिँ एउटा बाल्यकालदेखि अहिलेसम्मको एउटा यात्रा पनि प्रस्तुत गर्छौँ र त्यसबिचका तपाईँका जीवनका विभिन्न मोडहरूलाई प्रस्तुत गर्छौँ। मैले थाहा पाएअनुसार तपाईँ चाहिँ ताप्लेजुङको फुङलिङमा चाहिँ माता चञ्चला देवी है, त्यसपछि पूर्णकुमार प्रधानको सुपुत्रको रूपमा तपाईँ चाहिँ 2014 साल मङ्सिर 18 गते तपाईँको जन्म भयो।
प्रणाम।
भानु स्कुलमा पढ्दाखेरिको अलिकति सम्झना गर्नु न। त्यस बेला विद्यालय अब यो संगीतकार हुनको लागि, गायक हुनको लागि, यो क्षेत्रमा भूमिका निर्वाह गर्नको लागि त्यो गीत सङ्गीत साहित्यको त त्यो बाल्यकालदेखि अलिकति भूमिका जोडिन्छ नि।
हो, त्यही त। अब यसमा ताप्लेजुङमा नै मैले जब प्राथमिक विद्यालय चाहिँ पढ्न थालेँ, भानु हाई स्कुल, त्यो बेलामा हामीलाई गाइड गर्ने प्रधान अध्यापक गोरख प्यारा श्रेष्ठ हुनुहुन्थ्यो। सङ्गीतमा असाध्यै उहाँको राम्रो मतलब चिन्तन पनि, उहाँको लगाव, आफै पनि गाउनुहुन्थ्यो। अनि गोरख प्यारा सरले हामीलाई, म त क्लास 5मा त्यो बेला पढ्दै थिएँ, मलाई मादल बजाउन एकदम रहर लाग्थ्यो, मादल जति बेला पनि बजाइरहेको सुन्नुहुन्थ्यो उहाँले। अनि देउसीको बेलामा यो मादल बजाउने तेरो जिम्मा भनेर मेरो काँधमा गोरख सरले मलाई मादल ठ्याक्कै भिडाइदिनु भयो है। अब ती सरले चाहिँ मलाई त्यो मादल भिडाइदिएपछि मैले मादल बजाउनु पाएँ भनेर मैले पनि मादल ड्याङ ड्याङ बजाउँदै मैले 2-3 घन्टा देउसी स्कुलले देउसी खेलाएको थियो, मैले बजाएँ होइन, जानेको मैले बजाएँ। त्यो बेलामा रेडियोबाट चल्तीका गीतहरूमा मादल बजाउनु जान्दा थिएँ। सरहरूले चाहिँ अरू हाम्रा दाईहरूलाई दिदीहरूलाई नाच्न लाउने गाउन लाउने, म त्यही मादल बजाउँदा बजाउँदै मलाई त्यो मेरो हेडमास्टर गोरख सरको अहिले पनि उहाँ जीवित हुनुहुन्छ, अहिले पनि म उहाँलाई सङ्गीतमा मलाई खुट्टा टेकाउने उहाँ नै हो भन्ने म गोरख सर।
गोरख सर भनेपछि तपाईँको जीवनको एउटा प्रारम्भिक अवस्थामा पहिलो इँटा चाहिँ उहाँले राखिदिनु भयो, त्यहाँ टेकेर तपाईँ अगाडि बढ्नुभयो भन्ने कुरो होइन?
त्यसपछि नि अलिकति थोरै सङ्गीतमा मेरो अलिकति झुकाव बढ्नु चाहिँ मेरो परिवारमा मेरो दिदीहरू नाच्नुहुन्थ्यो, अनि बुवाहरू पनि, बुवा त साह्रै राम्रो बाँसुरी बजाउने, बाँसुरी बजाउनु दार्जिलिङबाट उहाँ पढेर फर्किनु भएपछि उहाँले बाँसुरी राम्रो बजाउने, तर हामीलाई बजाउनको लागि बुवाले कहिले पनि दिनु भएन, हामीलाई तिमीहरूले नबजाउनु पढ्नु मात्र भन्नुहुन्थ्यो।
आहा आहा ओहो आहा
तर मेरो फुपा जो चाहिँ ताप्लेजुङमै हुनुहुन्थ्यो, जगमोहन शाक्य, किशोर शाक्य, उहाँहरू भनेको चाहिँ सङ्गीत कर्म गर्नेहरूको एउटा टोली क्या, उहाँहरूको चाहिँ तबला, हार्मोनियम, सितार सबै राखेर गायनमा, अनि जगमोहन शाक्यले भायोलिन बजाउने, किशोर शाक्यले हार्मोनियम बजाउने, गीत गाउने, रागहरू अलाप्ने, अनि उहाँको बुवा चाहिँ नरबहादुर शाक्य भन्ने हाम्रो, मेरो चाहिँ नाताले अजा, मेरो बाजे भन्नुपर्ने, मेरो फुपू अब त्यहाँ बिहा गरेर गइसकेपछि मेरो फुपाजु खालहरू परे। त्यो बाजाहरू उहाँहरूले बजाएको देख्दा उहाँहरूले मलाई बाजा छुनु पनि दिँदैन थियो, तर बजाएको सुन्दा र गाउँदा सुन्दा म पनि यसै गाउने हुनु पर्यो भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँको त के भएछ भने विद्यालयको अलिकति एउटा प्रभाव रह्यो है, विद्यालयमा अलिकति साङ्गीतिक जमघटले, त्यसपछि तपाईँको पारिवारिक जमघटमा पनि अलिकति सङ्गीतप्रति रुझान राख्ने परिवारका सदस्यहरूबाट तपाईँ चाहिँ त्यस बेला बजाउन नपाएको होइन, त्यस बेला सङ्गीतमा खेल्न नपाएको एउटा त्यो बाल्य उमेरको एउटा जोस चाहिँ तपाईँले त्यसपछिका उमेरमा भनेपछि 2026 सालतिर तपाईँ एकचोटि हुइकिनु भयो नि काठमाडौँ एकजुनको एउटा जोस लिएर एसएलसी गरिसकेपछि होइन,
हो, अँ अँ हो, म त्यसो चाहिँ म होइन एसएलसी त मैले 26मा गरिनँ, मैले अलिक पछाडि गरेको, 29मा मैले गरेँ।
29मा? आहा
26मा म जब आएर वनस्थली विद्याश्रममा मैले पढ्ने, बुवाले मलाई त्यहाँनिर होस्टेलमा राखेर पढाउनु भयो, बुवाको जागिर थियो। त्यो बेलामा रामेश दाई, मन्जुल दाई, अरिम दाई र निनु दाईहरूको राल्फा समूहले कार्यक्रम दिन आए वनस्थलीमा।
29 सालको कुरा यो, 26 सालको कुरा यो?
26 सालमा, 26 सालमा राल्फाले अब आफ्नो अभियानलाई 24 साल 23 सालतिर बढाइसकेको थियो।
ओके। आहा ओहो,
उहाँहरूले बाहिर बाहिर कार्यक्रम गरेर त्यो स्कुलमै उहाँहरूको टिम आयो होइन, त्यो वनस्थली स्कुलमा, बालाजुको वनस्थली विद्याश्रम भन्थ्यो, त्यहाँनिर आएर चाहिँ हेर्नुहोस् अब हामी पढिरहेको, हामी क्लास 6मा पढ्ने विद्यार्थीहरू, मसँगै पढ्ने एकजना विद्यार्थी गायक सुनिल गेवाली, रेडियो गायक, हामी सँगै एउटै कोठामा एउटै बेडमा सुत्ने।
भानु स्कुलमा, वनस्थली स्कुलमा चाहिँ। ओके।
सुनिल र मेरो कन्सन्ट्रेसन यस्तो भयो कि मन्जुल दाईको उद्घोषण, रामेश दाई र अरिम दाईहरूको त्यो गायन होइन, दुईवटा गिटार छ, मादल पनि छैन, बाफे थर्काइदियो, माइक पनि छैन, सानो त्यो हाम्रो कम्पाउन्डभित्रको एउटा स्टेजमा, बाफरे 9 बजे रातिबाट सुरु गरेको, बाफरे गिटार दुइटाले माइक बिना त्यस्तो घनघनाएर उहाँहरूले गाउनुभयो।
ओ कार्यक्रम सुरु भएको।
अनि त्यही बेलामा चाहिँ सुनको दिन एक उदाउँछ रे भन्ने गीत पनि उहाँहरूले गाउनुभयो।
सुनको दिन एक उदाउँछ रे, लक्ष्मीप्रसाद देवकोटाको रचना हो।
दिन एक उदाउँछ रे, लक्ष्मीप्रसाद देवकोटा गीतलाई होइन गाउनुभयो है। अनि त्यहाँ सबैभन्दा रमाइलो गीत चाहिँ दाईहरूले लोकगीत गाउनुहुन्थ्यो क्या त्यो बेला। उहाँहरूको केही अब त्यो होइन, त्यो बेलामा लोकगीत चाहिँ उहाँहरूले नि मन्जुल दाईकै एउटा एकदम मन परेकै गीत हो कि त्यो बेलाको भन्छ, लेखैको लाली गुराँस काली काली केशरलाई,
कुन गीत पो थियो त्यो लोकगीत? सम्झिनुहुन्छ? होइन, शब्दले भन्दा अलिकति स्वरमा कस्तो सुनिन्छ?
लेखैको लाली गुराँस काली काली केशलाई साइली मोरीलाई, काली काली केशलाई साइली मोरीलाई भनेर गाउनुहुन्थ्यो है, झ्याम झ्याम झ्याम। त्यही क्रममा चाहिँ उहाँहरूले अर्को एउटा यस्तो खतरा गीत सुनाउनु भयो, आकाश नै आकाशभरि हावा नै हावा छरी, भेट्न जाउँ कि भोल्गाकी ती सानी ती नानीलाई भन्ने नि।
बल्गाकी सानी
बाफ्रे, त्यो भोल्गाको सानी नानीले भन्ने गीतहरू, त्यो गाएको गीतहरू सुनेपछि त हामी त सुनिल र म त त्यसपछि हामीले त्यो कार्यक्रम सकेपछि ल हामी पनि गायक हुने, हामी पनि राल्फा जस्तै हुने भन्ने है, कस्तो हामीलाई त्यो उत्साहित बनायो भने।
वाउ।
अनि हामी ब्याडमिन्टन खेल्थ्यौँ, त्यो ब्याडमिन्टन खेल्ने हाम्रो ऱ्याकेट छ नि, ऱ्याकेटमा भएको त्यो गट हुन्छ नि तार, चाटछुट सब निकालेर त्यसलाई तन्कायौँ क्या, काठमा तन्काएर झ्याङ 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 झ्याङ। अनि त्यसमा लोकगीतहरू आकाश आकाशभरि चाहिँ म गाउँथेँ सरहरूको अगाडि पनि, सरहरूले पनि स्याबास भन्थे होइन, तिमीहरू पनि सानो राल्फा भनेर भन्थ्यो। खास चाहिँ राल्फाले गिटार बजाएर कसरी गाउने भन्ने कुरोहरू चाहिँ हाम्रो दिमागमा ठ्याक्कै बसाइदिएको। मेरो साङ्गीतिक जीवनले एउटा नि त्यो एउटा टर्निङ मैले सिकेको
भनेपछि त्यो बेलाका युवाहरूलाई वास्तवमा त्यो गिटारसँगको एउटा सङ्ग, गिटारसँगको प्रेम, गिटारसँगको एउटा चाहिँ सानिध्य, एउटा त्यसबाट प्रस्फुटन भएको त्यो एउटा गिटारको झन्कार छ, त्यो झन्कारमा चेतनाको अङ्कुरण गराउने काम चाहिँ तपाईँहरूमा राल्फाले नै गरेको रहेछ है।
एकदम नै हो। त्यसरी गाएर हिँड्नुपर्छ भन्ने चेतना भन्दा पनि गाएर चाहिँ हिँड्नुपर्ने रहेछ भन्ने पारे क्या है दुईजना।
भन्ने चेतना चाहिँ कतिको त्यो गीतले केही चेतना थियो?
चेतना चाहिँ अब हामी एकदमै जुनियर ब्याचको भएको हुनाले हामीले केही कुरो रमाइलोको रूपमा पनि लियौँ, केही कुरो चाहिँ हामीले उहाँहरूको त्यो साधना निकै गजबको हो भन्ने लाग्यो। लोकगीतलाई मन परायौँ। लोकगीतमा नि हे राम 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 रेली सुकी रामबेली वनमा यार्लिङ यार्लिङ सुनको सिक्री खस्यो रानी बनैमा भन्दै गाउने के रमेश दाइहरू, ओहो नाच्ने नि हामी त है, त्यो गाउँदै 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 नाच्ने हो।
नि बनाइमा
यस्ता रमाइलो रमाइलो गीत थियो। अनि त्यस्तै गरेर अर्को आज मलाई नि झ्याम्मै पार्यो, आज मलाई नि झ्याम्मै पार्यो नैन सुरतीले भरिलाई, उडी जाउँ किनी गुडी जाउँ किनी, उडी जाउँ किनी गुडी जाउँ किनी भन्ने यस्तो खालको यस्तो रमाइलो यति चोटिलो दाईहरूले त्यो गाएको त्यो जोसिलो गीतहरूमा नि कस्तो सन्देश थियो भनेदेखि हामी एउटा बेग्लै किसिमको सङ्गीतको चाहिँ सिर्जना गर्छौँ भन्ने खालको थियो हामीलाई लागेको कुरो।
यस्तै खालको।
राल्फा चाहिँ, राल्फा अर्थ पनि थाहा छैन, what is Ralpha होइन, जेसुकै होस् न गीत राम्रो गाउने राल्फा भन्थ्यो, जेसुकै होस् होइन, अह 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 we know only Ralpha एकदम।
त्यहाँ विचार के छ कसो त्यो त मतलबको कुरा भएन होइन, तर के भने यो ठिक छ, सही छ, यो बाटो सही छ होइन, यो प्रस्तुति सही छ, यो आवाज मिठो छ होइन, यिनीहरूले भन्न खोजेको कुरा जनताको लागि प्रिय छन् भन्ने कुरा तपाईँलाई
अँ होइन, अब त्यो भन्दा नि सुन्न लायक छन् भन्ने बुझ लायक छ है।
लाग्छन् भन्ने कुराबाट तपाईँ प्रेरित हुनुभयो।
दुईवटा मैले भने दुईवटा गिटार केही छैन, न सारङ्गी छ न मादल छ न बाँसुरी छ न के छ होइन। त्यसैले हामीलाई 2 घन्टा 3 घन्टासम्म कस्तो है। अनि त्यसपछि मेरो त्यो सङ्गीतमा झनै त्यो राल्फा कार्यक्रमपछि त फेरि उहाँहरूले त्यसको 4 महिनापछि अर्को
अब ठिक छ, राल्फासँगको त्यो एउटा भेट भयो, त्यसले तपाईँलाई ऊर्जा दियो र यो खालको बन्ने एउटा ऊर्जा तपाईँलाई दियो।
गीत गाउने गायक बन्ने ऊर्जा दियो हामीलाई।
सङ्गीत पढ्ने भूत कहाँबाट चढ्यो? तपाईँले सङ्गीतमा आइए गर्नुभयो होइन?
त्यसपछि चाहिँ
प्रवीणता प्रमाणपत्र त तपाईँले सङ्गीतमा गर्नुभयो होइन?
मैले चाहिँ सङ्गीतमा एउटा सर्टिफिकेट नलिकन हुँदैन भन्ने नै मैले आफूले अठोट गरेँ। त्यसपछि म इलाम क्याम्पसमा मैले 1 वर्ष जति एसएलसी गरेपछि मैले त्यसलाई टिचर ट्रेनिङ भन्थ्यो क्या, त्यो बस्दाखेरि मैले त्यहाँ तिनै पनि मैले कोर्स पढ्न पाएँ। सङ्गीतको मैले बेसिक कोर्सहरू पढिसकेपछि अनि फेरि मैले काठमाडौँ आएर त्यसलाई
अब एउटा बताउनु, इलाममा रहँदाखेरि त्यहाँ तपाईँले कार्यक्रम गर्दाखेरि कस्तो कस्तो खालको व्यवस्थाबाट अवरोधहरू के झेल्नुभयो?
मैले त्यो बेलामा चाहिँ खासै इलाममा यो प्रगतिशील गीतहरूको अभियानहरू सुरु भएको थिएन।
आहा।
हामीले इलाममा सामान्यतया राष्ट्रिय गीतहरू गाएर यसै यतिकै हाम्रो समयहरू हामीले बितायौँ। तर पछि अवरोध चाहिँ हामीलाई सुरु भएको चाहिँ जब हामीले 34 सालतिर हामीले भूमिगत रूपमा हामीले आफ्नो त्यो बेलामा कोर्डिनेसन कमिटी झापा आन्दोलनको एउटा लाइनहरू अगाडि बढ्न थालेको बेलामा हामीले गीत गाउन थाल्यौँ।
आहा। ओहो। अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी कोके।
कोअर्डिनेसन कमिटी कोके हेर्नुहोस्, 33 सालमा नि, 33 सालमा कोकेको वर्ग सङ्घर्ष छापेर आयो हाम्रो हातमा।
होइन? अह अह
त्यहाँनिर आलैछ रगत मुटुमा 21 फागुन भुल्दैन भन्ने गीत पनि छापेर आयो। त्यसलाई हामीले कसरी गाउने भनेपछि हाम्रै पाराले गायौँ। अनि यसो सुन्दाखेरि नौलाखे तारा उदायो भन्नेमै जस्तो गाएको जस्तो छ भन्ने जस्तो सुन्यो। अनि त्यसको गीतकारको थाहा छैन, अब वर्ग सङ्घर्षमा छापेर आयो। हामीले 33 साल फागुन 21मा हाम्रो आलैछ रगत मुटुमा 21 फागुन भुल्दैन भनेर झापाका भूमिगत कमरेडहरूले धेरै गाउनुभयो।
कुन गीत अरे तपाईँले त्यो भन्नुभयो? भुल्दैन म। अह
सिपी कमरेडहरूले त्यो आफ्नो भूमिगत कार्यक्रमहरू गाउने गीत नरेश खरेलको रचना रहेछ त्यो। हो आलैछ रगत मुटुमा 21 फागुन भुल्दैनौ, क्रान्तिको बाटो हिँडेका वीर शहीदहरूलाई भुल्दैनौ, वीर शहीदहरूलाई भुल्दैनौ। 33 सालमा कोकेको भूमिगत कार्यक्रम ताप्लेजुङमा हुँदा मैले त्यो गीत गाएँ क्या।
अह
त्यो गीत गाउँदाखेरि हरि नेपालजी हाम्रो कोअर्डिनेसन कमिटीको नेता होइन, हरि नेपाल जसलाई 36 सालमा गोली ठोकेर मार्यो होइन, अहिले हामी शहीद हरि नेपाल, म शहीद हरि नेपाल प्रतिष्ठानको अहिले सचिव पनि छु कि। अनि त्यो घटनाहरू त्यसरी जोडिएर आएपछि त्यहाँ चाहिँ अब रत्नकुमार बान्तवा पनि त्यहीँ ताप्लेजुङ आउने, हरि नेपाल पनि त्यहीँ आउने होइन। रत्नकुमार बान्तवा राम्रो गीत गाउनुहुन्थ्यो, गिटार एक दुईवटा कर भए पनि उहाँ गर्नुहुन्थ्यो। रत्नकुमार बान्तवाले त्यो बेलामा के पार्टीमा लेखेका हामी खरी अचेरौँ भन्ने गीत नि मजाले झ्याङ झ्याङ हो पनि हो मेटेर
हामीलाई हो जति पनि हो मेटेर मेटे हुन्छ, मेटेर मेटे हुन्छ, लेखेर
लेखेर मेटे हुन्छ भन्ने है। अनि त्यसपछि डाँडा काटी गयो नि दाजु भन्ने गीतहरू यो रत्नकुमार बान्तवाहरू गाउँदै
डाँडा काटी गयो नि दाजु
गाउँघरको
घरको घरको मायालाई बिर्सेर आँसु धारा।
मायालाई बिर्सेर आँसु भर र राजु तुलाधर है यो, फेरि राजु तुलाधरसँग भेट्नु होला यो गीतबाट, उहाँको हो नि राजु तुलाधरको गीत है।
त्यो गीत गाउँदा धेरै मान्छेहरू हुन्थे। यो गीत उहाँको हो? ओके ओके ओके।
राजु तुलाधरसँग नै यो गीतबाटै सुरु गर्दा हुन्छ है। अघि राम्रो छ यो गीतलाई। अब हामी हाम्रै म जब 33 सालमा कोअर्डिनेसन कमिटीको एउटा सम्पर्कबाट मैले झापाको 29 को घटनापछि होइन, रामनाथहरूलाई मारिसकेपछि, नेत्र घिमिरेहरूलाई मारिसकेपछि होइन, झापाका ती वीर शहीदहरूले आफ्नो ज्यान अर्पण गरिसकेपछि हामीले नेपालमा परिवर्तनको लागि कम्युनिस्ट होइन पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने अभियानमा हामी लाग्यौँ। अनि त्यही अभियानको क्रममा रत्नकुमार बान्तवाले चाहिँ तपाईँको सबैभन्दा राम्रो स्किल भनेको गाउने र गिटार बजाउने, तपाईँ यसैमा चाहिँ लाग्नुहोस् है, तपाईँलाई हामी वास्तवमा अरू जिम्मा पनि दिँदैनौँ, यो वर्ग सङ्घर्षहरू पुर्याउने गर्ने काम पनि गर्नु पर्दैन, गीतै गाउने हो। जहाँ हामी तपाईँलाई सँगै हिँड्नुहुन्छ सेल्टरमा गीत गाउने हो, जनतालाई एकदम गीतबाट सचेत गराउनु।
कुनै त्यस बेलाको कुनै रोचक क्षण अथवा दुःखद क्षण अथवा सङ्घर्षको क्षण अथवा प्रतिरोधको क्षण कुनै सम्झना आउँछ
त्यही बेलामा चाहिँ हामीले जति पनि भूमिगत किताबहरू होइन गीतहरूको सम्बन्धमा त आफ्नै ठाउँमा थिँदै थियो, हामीलाई पुस्तकहरू हामीले जमिनमा गाडेर लुकाएर भाग्नुपर्ने अवस्थाहरू आयो।
गीतसँगको सम्बन्धमा? अह
धेरै दमन भयो ताप्लेजुङमा त्यो बेलामा दमन।
अह अह के जमिनमै गाड्नुभयो पुस्तकहरू?
अनि यो गीत जमिनमै हामीले गाड्नै पर्ने, खाल्डो खनेर लुकाउनै पर्ने, होइन भनेदेखि त त्यो पुस्तकहरूको आधारमा हामीलाई मुद्दा हालिदिइहाल्थ्यो, थुनिदिइहाल्थ्यो।
अह अह
थुने त के थियो र, लगेर मारि पो हाल्थ्यो कि भन्ने थियो स्थिति होइन।
धेरै मारिएका पनि थिए होइन?
त्यही मारिएका थिए लगातार।
अह
अब कार्यकर्ताहरूलाई होइन त्यसरी सिद्ध्याउने, नेता मार्ने, त्यस्तो एउटा मान्छेले अब कानुनमा न्याय चाहिँ मैले पाउनुपर्छ भन्ने बेला थिएन, निरङ्कुश व्यवस्थाको चरम निरङ्कुश होइन। त्यस्तो स्थितिमा अब हामीले कामको जिम्मा लिएर पार्टी बनाउने भनेर लाग्यो। अब त्यो पार्टी बनाउने भनेर लाग्दाखेरि अब मैले सम्झिँदाखेरि चाहिँ त्यो भित्र चाहिँ हामीले गाउने गीतहरू, हामीले बनाउने गीतहरू हामीले जनतालाई कहाँ सुनाउँछ, कसरी प्रस्तुत गर्छ भन्ने बारे।
अह त्यस्तो ठाउँमा तपाईँले एउटा गीत गाउनुहुन्थ्यो नि, के अरे हामी कलाकार भन्ने।
अब त्यसलाई चाहिँ नि जनताको गीत गाउने चाहिँ मैले 36 सालमा जब हामीले खुल्ला सङ्गठनमा गीत गाउनु पायौँ नि, मैले एकदम त्यो बेलामा बनाएको गीत हो होइन।
अह अलिकति सुनाइदिनु त्यो अलिकति, किन एकदम सान्दर्भिक छ होइन?
त्यो बेलामा नि कसरी हामीले त्यो कम्पोजिसन मैले गरेँ, हामी जनताको गीत लेख्ने हामी गीतकार, जनताको गीत लेख्ने हामी गीतकार, जनतालाई साथ दिने हामी संगीतकार,
के अरे हामी कलाकार।
जनता
जनतालाई श्रद्धा गर्ने हामी कलाकार, जनतालाई श्रद्धा गर्ने हामी कलाकार, जनताबाट सिक्दै बढ्छौँ हामी बारम्बार, जनताबाट सिक्दै बढ्छौँ हामी बारम्बार।
वाह कति मिठो, वाह बडो बडो सान्दर्भिक त अहिले पनि गाउँदा हुने खालको रहेछ नि त, होइन?
त्यही त हुन्छ है। अब यो गीत नि गाउँदाखेरि मैले नि मेरो दाइ नि, मेरो आदरणीय दाइ विक्रम सुब्बाको अगाडि मैले यो गीत गुनगुनाउँदै लेख्दै थिएँ, भाइ तिमीले गीत राम्रो सोच्यौ होइन, यो जनताको कलाकार भइसकेपछि जनतालाई श्रद्धा गर्ने हामी कलाकार चाहिँ थप भाइ भनेर उहाँले थप्दिलो के।
होइन, एकदम समसामयिक छ त आज पनि यो चाहिँ।
विक्रम दाइ त नि एकदम त्यो गीत
ए हामी कलाकार चाहिँ उहाँले थप्नु भयो।
एकदम नि श्रद्धा गर्ने चाहिँ हामी कलाकार, जनतालाई पनि तिमीले श्रद्धा चाहिँ गर्न भन न भन्ने कस्तो राम्रो। मैले है हरेक स्टेजमा यो गीत गाइन्थ्यो, स्वागत गीत हुन्थ्यो, यो गीत हुन्थ्यो, गाउँदा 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 यो गीतलाई यति प्रचार गरियो देशभरि। अब त्यो बेला हजुर हजुर
अब काठमाडौँ उपत्यकातिर आउँ है। तपाईँ चाहिँ 2036 सालकै माहौलमा जुन बेला चाहिँ जुल्फी अलीकर भुट्टोलाई चाहिँ पाकिस्तानको प्रधानमन्त्रीलाई फाँसी दिएको सन्दर्भ थियो, काठमाडौँ उपत्यका पचासौँ हजार विद्यार्थीहरूको चाहिँ नारा जुलुस होइन, यहाँ विभिन्न किसिमको गोर्खापत्र संस्थान आदि इत्यादि चाहिँ आगो लागेको अवस्था होइन, विभिन्न खालको घटनाहरूको बिचमा चाहिँ जनमत सङ्ग्रहको घोषणापछि अथवा त्यो परिवेशमा तपाईँ चाहिँ सङ्कल्पसँग पनि जोडिनु भएको छ। अनि त्यहाँबाट यतापट्टि चाहिँ तपाईँ आफै पनि काठमाडौँ अनेरासुबिउको चाहिँ उपत्यका चाहिँ इन्चार्ज भएर नि काम गर्नुभयो।
त्यो बेलामा
यहाँभित्र काठमाडौँ उपत्यकाभित्र कहाँ कहाँ कार्यक्रम गर्नुभयो त्यो बेला
हामीले काठमाडौँमा चाहिँ प्राय कलेजतिर बढी गऱ्यौँ, त्रिभुवन कलेज गऱ्यौँ, ताचलमा गऱ्यौँ, माथि त्रिभुवन विश्वविद्यालयको होइन सेन्ट्रल क्याम्प कलेजमा गऱ्यौँ, इन्जिनियरिङमा गऱ्यौँ होइन, अनि बनेपामा गऱ्यौँ होइन, अनि दोलखामा पनि साथीहरूले लगे, रामेछापमा लगे होइन।
तपाईँ? त्रिचन्द्र कलेज।
अनि जताततै त्यो गीत गाउने माहौल चाहिँ त्यो बेलामा त्यो अलिकति जनमतसङ्ग्रहको घोषणाले अलिकति खकुलो परिस्थितिमा, तर त्यति हुँदा हुँदै पनि हामीलाई पञ्चायतका त्यो लठैतहरू, त्यो बेला मण्डलले भनिन्थ्यो, उनीहरूले चाहिँ अनावश्यक कार्यक्रमहरू हाम्रो डिस्टर्ब गर्नको लागि हाम्रो गीतले चाहिँ राम्रो किसिमको मेसेज बनायो भनेर खास गरिकन
हो हो। कहाँ कहाँ आक्रमण भयो, हस्तक्षेप कहाँ कहाँ भयो, कुन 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 कलेजहरूमा चाहिँ त्यस्तो खालको?
मैले चाहिँ त्यो ताचल क्याम्पसमा एकचोटि कार्यक्रम गर्दा, ल क्याम्पसमा कार्यक्रम गर्दाखेरि आक्रमण भीषण त्यो विद्यार्थीभित्र घुसपैठ गरेर त्यहाँनिर आक्रमण गर्दाखेरि र किर्तिपुर क्याम्पसमा चाहिँ आक्रमण हुँदाखेरि निकै मैले आफ्नो ज्यान जोगाउनु मलाई निकै गाह्रो भयो। अब किर्तिपुर क्याम्पसमा त म गीत गाइरहेको थिएँ, भाषण गीतको लागि भाषण गर्दै थिएँ, एक्कासी ढुङ्गाहरू हान्न थाले। त्यो बेलाको ढुङ्गा हान्ने खेमा भनेको चाहिँ त्यो बेलामा पाँचौँ र छैठौँ भन्ने विभाजन भइसकेको थियो कि छैटौँमा रहने साथीहरू है, अब उहाँहरूलाई म यो टेलिभिजनमा नाम त म लिन्न उहाँहरूको होइन, उहाँहरूको एउटा समुदायले चाहिँ अनावश्यक मेरो नेता त्यो बेलामा भाषण गर्ने भनेको म पछि भीमरावलजी एकदम तयारीमा हुनुहुन्थ्यो, भीमरावलजीलाई भाषण गर्नको लागि मैले भूमिका बाँध्दै थिएँ, हाम्रो विद्यार्थी नेता भीम रावल आउँदै हुनुहुन्छ भनेर ढुङ्गा आउनु थालिहाल्यो।
समय पनि धेरै ठुलो ग्याप छ। ए।
अनुहारैभरि ढुङ्गा आयो। हेर्नुहोस् मैले केही उपाय लागेन, त्यहीँ राखिरहेको एम्प्लिफायरले त्यो इँटाहरू एम्प्लिफायर उचालेर इँटा चाहिँ मैले जोगाएँ, म भागेँ। हेर्नुहोस् त्यहाँबाट जोगाएँ। त्यसको ठ्याक्कै पर्सिपल्ट मेरो के अरे विवाह थियो, मेरो बिहा भएको थिएन, आफू बेहुला भएर पर्सि ओहो झन् नि के थोबडै बिगारिदिएको भन्छ नि होइन।
झन् नै बेहुलाको अनुहार त
त्यस्तरी इँटाहरू आउनु थालेपछि त मैले त्यो एम्प्लिफायर कुच्चेको छ, त्यो एम्प्लिफायर कुच्चेकोलाई राखौँ न जोगाएर भन्दा साथीहरूले त्यो राखेनन् होइन। अनि एकदम डरलाग्दो आक्रमण भएपछि अनि त्यसको प्रतिकारमा हाम्रो साथीहरू अगाडि बढेर हाम्रो साथीहरूले पनि उनीहरूका नेताहरूलाई छैटौँ गर्ने नेतै हुँ भन्नेहरूलाई धेरैलाई घाइते बनाए है। साह्रै नराम्रो आक्रमण, आफ्नै एउटा वामपन्थी विचार लिनेहरू
ए भनेपछि आफै आफै मतलब आन्तरिक आक्रमण थियो त्यो चाहिँ।
त्यो नि कस्तो भने हामीले हाम्रै त्यस्तो वामपन्थी विचारकै साथीहरूले
अनि यताबाट चाहिँ व्यवस्थातिरबाट चाहिँ कस्तो खालको उ थियो प्रहरीहरूबाट?
होइन, उनीहरू त ताली बजाएर नाच्न थालिहाले नि, आफू आफै झगडा गरेपछि
हो? ए उनीहरू मतलब आफै आफै झगडा गऱ्यो भनेर उनीहरू खुसी भए, हामीले परेन आफै आफै गरेर काम फत्ते भयो।
तेरिका एकदम आफू आफै हानाहान गऱ्यो भने आफू आफै भनौँ, उनीहरूले त आएर त एक दुईजना घाइतेहरूलाई रगत पछि हुनेहरूलाई उनीहरूकै गाडीमा लगेर वीर हस्पिटलसम्म पुर्याए। त्यही त्यो बेला भनेको वीर हस्पिटल हो, मोडल हस्पिटल थिएन होइन। अनि अर्को चाहिँ घटना मलाई साह्रै दुःखदायी, फेरि यिनै वामपन्थी विचारमा पाँचौँ र छैटौँकै झगडा। इटुम्बालमा हामीले माओ जयन्ती मनाउने कार्यक्रम राखिएको थियो। अब स्वभावैले माओ जयन्ती, लेनिन जयन्ती मनाइन्थ्यो त्यो बेला।
अनि त्यस बेलामा अन्तर्राष्ट्रिय गीत गाउनको लागि चाहिँ हामीले एकदम प्र्याक्टिस गरेर तयारी गरेर अन्तर्राष्ट्रिय गीत गाउँथ्यौँ। रमेश दाइले हामीलाई अन्तर्राष्ट्रिय गीत वरिपरि राखेर सिकाउनुहुन्थ्यो, साह्रै राम्ररी मिहिनेत गरेर सिकाउनुहुन्थ्यो।
उठ जाग ए भोका नाङ्गा, जाग संसारका दुखी, युजे पोट्टर र पियरे गेटर,
भोकानाङ हो पी डिजेटरको होइन, त्योलाई चाहिँ हामीले गाउनलाई स्टेजमा म त्यो बेलामा एकोर्डियन बजाउँथेँ क्या, हार्मोनियम अरू साथीहरूलाई दिएर साथीहरूलाई चाहिँ सजिलो बाजा तिमीहरू बजाऊ, म एकोर्डियन बजाउँछु भनेर एकोर्डियनबाट मैले उठ जाग भनेर प्ले गर्दै थिएँ, एकैचोटि आउनु थालिहाल्यो हेर्नुहोस् ढुङ्गा।
पिजी टेटर। फेरि ढुङ्गा बर्स्यो।
फेरि त्यहाँ पनि भइदिएको चाहिँ के रहेछ त भन्दाखेरि त्यो आयोजना गर्नको लागि हामी मिलेरै गरौँ पाँचौँ छैटौँ भन्ने खालको कुरो थियो अरे। अनि त्यहाँ हाम्रो विद्यार्थी नेता ठाकुर चन्द्र श्रेष्ठ होइन, भरे ठाकुर चन्द्र श्रेष्ठ र पाँचौँ र छैटौँको अलिकति परतिरको उनीहरूको हानाहान सुरु भएपछि त्यो हानाहानको रिफ्लेक्सन स्टेजमा आइपुग्यो।
आहा
ढाङढाङ ढुङढुङ भयो हेर्नुहोस्, एकोर्डियन फुटाइदिएला भन्ने डर भयो। त्यसपछि अब त्यहाँ पनि हाम्रै वामपन्थी बिचमा कम्युनिस्ट बिचमा लडाइँ होइन।
आहा
त्यसपछि चाहिँ हामीले के विचार गऱ्यौँ भने अब अलिकति स्थितिको अध्ययन गरेर मात्र कार्यक्रम गर्ने भनेपछि लडाइँ झगडाहरू त्यो हुँदै गएपछि सबैभन्दा बढी आक्रमण भनेको चाहिँ हामीलाई ताप्लेजुङमा 37 सालमा हामीले जनसङ्ग्रहकै त्यो प्रचार प्रसारकै एउटा प्रचारको कार्यक्रम लिएर जाँदाखेरि मभन्दा अगाडि चाहिँ हाम्रो शम्भु राईजीहरू सङ्कल्प अभियानलाई नै त्यहाँ लिएर जाने शम्भु राईको टिम भनेर गाउनुभएको थियो।
आहा
उहाँहरूलाई पनि त्यहाँबाट धपायो, गाउनु दिएन।
आहा आहा
अब हामीले यो चैत्र 14 गतेको आन्दोलनमा धेरै दमन भयो ताप्लेजुङमा। त्यसपछि विद्यार्थीको आन्दोलनमा दमन गरेपछि त्यो दमनबाट अलिकति भए नि हामी जनताको आत्मबल बढाउनुपर्छ भनेर हामीले कार्यक्रम गर्न भनेर टङ्क कार्कीको नेतृत्वमा हामी गयौँ।
आहा
टङ्क कार्कीजीले सिडिओलाई बकाइदा गीतको लिस्ट दिनुभएको थियो।
आहा
हाम्रो गाउने गीत यो हो, गाउने माधव प्रधान हो, गाउने पूर्ण कार्की हो, गाउने सानो शिवा हो होइन, गाउने रमा पनि हो, यिनीहरूले हामीले जे भन्छ त्यही गाउने हो, सेन्सर गरौँ।
आहा
सिडिओले ओके गरेको थियो। सहायक सिडिओले काफ्ले भन्ने सिडिओ हुनुहुन्थ्यो, उहाँले ओके गाउनुहोस् भन्नु।
आहा
गाउँदै थियौँ हेर्नुहोस्, गाउँदै थियौँ, गाउँदा गाउँदै हल्दार र पुलिसहरू आएर झ्यापझुप समात्न थालिहाल्यो स्टेजमा राति होइन, बन्द गर, यो बन्द गर भन्नु थाल्यो।
आहा आहा।
अब किन बन्द गर्ने, यो त सेन्सरको कार्यक्रम।
मान्छे कति थिए दर्शकहरू?
मान्छे एकदम टन्नै थियो, मान्छेहरू धेरै थियो, तर डर आतङ्क भइकन पनि काठमाडौँबाट आएको नेताहरूले गर्ने कार्यक्रम हो, अब सुरक्षित नै हुन्छ होला भनेर राति पुल्ठो बालेर राँगो बालेर मान्छेहरू आएका थिए है।
आहा
अब त्यो कार्यक्रममाथि पनि आकस्मिक दमन, किनभने किन तपाईँहरूले दमन गर्नुभयो? म त स्टेजमा त एकदम कार्यक्रम सञ्चालकबाट माइक आफैले लिएर तपाईँहरू किन दमन गर्नुहुन्छ घरिघरि ताप्लेजुङलाई, तपाईँहरू किन यो दमन क्षेत्र बनाउनु खोज्नुभएको? म भिड्न थालिहालेँ स्टेजमा। टङ्गजीलाई हतकडी लगाउने भन्दै थियो, हतकडी नलगाउनु र हतकडी लगाएको मुद्दा लाग्छ भनेर हामीले धम्काउन थाल्यौँ। हामीलाई पनि ल
अनि राष्ट्र पाँचौँका अध्यक्ष टङ्क कार्की होइन?
लाई होइन, हामीलाई समातेर झापझुप लगेर थानामा लगेर थुनिदिइहाल्यो है।
आहा आहा
हामी प्रतिकार गर्दै गर्दै गयौँ। हामीलाई पुलिसले लाँदा पनि बजारभरि नारा लाउँदै गयो हेर्नुहोस् है, गीतै गाउँदै गइयो नि, कोही त भने जहाजमा हराएर भन्ने होइन, गीत गाउँदै गाउँदै गयो, जेलमा राखिदियो।
आहा आहा
राति 2 बजेसम्म छलफल हुँदा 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 ल अबदेखि ताप्लेजुङमा आएर कार्यक्रम नगर्ने, काठमाडौँ फर्किहाल्ने भने कागज गर भने गर्दैनौँ भने हामी गर्दैनौँ, हामी थुने थुन होइन, जे गरे गर, काठमाडौँमा चाहिँ गीत गाउनु पाउने, यहाँ किन नपाउने, यो राज्य बेग्लै हो, यो के इन्डियाको राज्य हो कि चाइनाको राज्य हो भनेर झगडा गरियो।
आहा
त्यस्तै हामी झडपमा चिर्दै चिर्दै गाउँदै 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 त्यसपछि हामीलाई चाहिँ सबैभन्दा यो गीती कार्यक्रम गर्ने कलाकारहरूले चाहिँ देशभरि सन्देश चाहिँ धेरै फिजाए र कम्युनिस्टहरूको वर्चस्व बढाए भनेर चाहिँ जताततै दमन हुने
आहा। भनेपछि यो चाहिँ त्यस बेलाको एउटा पार्टीको, तत्कालीन पार्टीको चाहिँ एउटा पार्टी सङ्गठन विस्तारको एउटा चाहिँ अभियान पनि थियो होइन? यसमा चाहिँ एउटा चाहिँ राजनीतिक चेतना विस्तार गर्ने, पार्टी सङ्गठन विस्तार गर्ने, एउटा त सङ्गठन शक्तिको अलिकति विस्तार गर्ने कुराहरूसँग यी अभियानहरू पनि जोडिएका थिए यसमा।
अभियान एकदमै एकदमै टिकाजी, एकदमै एकदमै।
अब तपाईँको एउटा महत्त्वपूर्ण पाटो छ, तपाईँ चाहिँ एउटा अभिनेता पनि रहनुभयो। यो एकदम त्यस बेला चलेको सबैभन्दा सर्वाधिक चर्चित तपाईँको चाहिँ एउटा नाटक छ, 50 रुपियाँको तमसुकमा
50 रुपियाँ तमसुक चाहिँ मन्नाथ सरले, अब मन्नाथ कमरेडले चाहिँ उहाँले तयार गर्नुभएको साथीहरूसँग ले होइन लेख, उहाँले अरूको पनि सहयोग लिनुभएको भन्ने कुराहरू छ होइन।
जोडेमा साहित्यकार मदनाथ प्रचलितले लेख्नुभयो। आहा
महादेव अस्तिजीहरू सबै पुराना साथीहरू कलाकार भएर त्यो 50 रुपियाँको तमसुकमा चाहिँ ब्याकग्राउन्ड म्युजिकदेखि लिएर स्टेजमा कलाकारहरूलाई अभिनयको सबै मैले त्यो बेला ब्याक सपोर्ट गरेँ है। त्योभन्दा अगाडि चाहिँ मैले जब बहिनी बिउजिन्छन् आफैले लेखेर प्रस्तुत गरेँ बिउजिन्छन् नाटक।
जब बहिनी बिउजिन्छन् नाटक,
त्यसलाई चाहिँ सिटी हलमा होइन, प्रज्ञा भवनमा हामी पैसा तिर्न सक्दैन थियौँ, सिटी हलमा हामीले देखायौँ। मैले आफ्नै स्क्रिप्टमा आफ्नै डाइरेक्सनमा राम्रो राम्रो कलाकारहरू राखेर है, ती कलाकारहरू एकदम जागरुक कलाकारहरू थिए, अखिलका पदकै जिम्मा लिएकाहरू थिए होइन। त्यो नाटक चाहिँ मैले साँच्चै भन्नु भनेदेखि लेख्दाखेरि एकचोटि चर्चामा भएको मनबहादुर मुखियाको अनि देउराली रुन्छ नाटक हो।
अनि देउराली रुन्छ, सर्वाधिक लोकप्रिय प्रसिद्ध।
त्यो नाटक हेर्नु गएपछि त्यो नाटक हेरेपछि यस्तै ढपमा हामीले प्रगतिशील डायलगहरू राखेर चाहिँ नाटक लेख्नुपर्ने रहेछ भनेर मैले लेखेको हुँ। त्यो लेखेर त्यसलाई डोर्याइतिरै देखाइयो।
कहाँ कहाँ गर्नुभयो त्यो देशमा चाहिँ?
हामीले यस जब म्युजिसियनलाई चाहिँ सिटी हलमा हामीले झन्डै 8वटा 9वटा सो गऱ्यौँ। कीर्तिपुर अडिटोरियममा हामीले त्यही 5-6वटा सो गऱ्यौँ। अनि ताप्लेजुङमा पनि एकचोटि हामीले त्यसलाई गऱ्यौँ होइन। अनि त्यसपछि चाहिँ हामीले त्यो नाटकलाई त्यति गरेन, काठमाडौँमै केन्द्रित रहियो होइन।
भनेपछि तपाईँको त्यसपछि यो नाटकमा पनि तपाईँ रहनुभयो, कार्यक्रम संयोजनमा पनि तपाईँको भूमिका थियो, गीत लेख्ने आफै तपाईँ, संगीतकार त मूलत तपाईँको सङ्गीत त तपाईँको एउटा प्रधानता छँदै थियो होइन। तपाईँ राष्ट्रिय जनसांस्कृतिक मञ्चसँग पनि आबद्ध रहनुभयो, तपाईँ त्यसको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, महासचिव पनि हुनुहुन्थ्यो। त्यसबाट चाहिँ तपाईँले त्यो बेला त्यो अलिक भूमिगत कालमा भएका केही घटनाहरू सम्झनुहुन्छ मञ्चको तर्फबाट भएका?
त्यो मञ्चमा चाहिँ अलिकति मञ्च भइहाल्यो होइन।
मञ्च त 44 सालमा स्थापना भयो होइन। त्यो बेला भनेको एउटा चाहिँ राजनीतिक आन्दोलनको एउटा उत्कर्ष छेउछाउको समय, त्यस बेला रक्तिम जन्मेको, त्यस बेला आस्था जन्मेको थियो, त्यही बेला चाहिँ 39 सालतिर चाहिँ तपाईँको चाहिँ अलिकति एउटा विवाद पनि थियो होइन।
हो हो
त्यसको अङ्कुरणको कुरा पनि छ नि त, त्यसबाट तपाईँले कार्यक्रम गर्दाखेरि केही
39मा चाहिँ हामी कलाकारहरूलाई एउटा दुःखदायी दिन जस्तो जस्तो नि, जस्तो 35 36 आन्दोलनपछि 37 38सम्म हामीले प्रगतिशील अभियानलाई जसरी हाँकिरहेका थियौँ, 39मा मन्जुल दाई, रामेश दाईहरू र पार्टीको बिचमा उहाँहरूको समझदारीहरू, उहाँहरूको कुराकानीहरू, राजनीतिक तर्क वितर्कहरू मैले अहिले पछि डकुमेन्ट, तपाईँकै डकुमेन्टबाट मैले के थाहा पाएँ भने त्यो कारवाहीमा रघुपन्त पनि होइन, टङ्क कार्कीहरू सबै परिरहेको, तर उदय श्रेष्ठ र म चाहिँ हामी यो पार्टीले गरेको कारवाहीलाई रामेश दाई, मन्जुल दाईहरूलाई जुन पार्टीले गरिरहेछ यो कुरोलाई चाहिँ नगर्दाखेरि राम्रो हुन्थ्यो, के कारणले गर्यो सबै कुरो थाहा छैन, तर प्रगतिशील सांस्कृतिक अभियानमा चाहिँ रामेश दाई, मन्जुल दाईहरू सँगसँगै हिँड्ने चाहिँ हामीले पार्टीलाई भनेर हामी सँगै गरौँ भनेर भन्यौँ।
त्यो वातावरण बन्नु पर्थ्यो भन्ने।
अनि कार्यक्रम गर्नेमा चाहिँ हामी दुईजना चाहिँ नछुट्टिकन कार्यक्रम गरिरह्यौँ क्या। तर पनि पार्टीले चाहिँ अब त्यो चाहिँ उताबाट आयो, त्यो चाहिँ जेबी दाई र विजय सुब्बाले उताबाट लिएर आए, धरानबाट विराटनगरबाट सङ्गठित गरेर।
तपाईँले हाम्रो गीत हाम्रो आवाज भनेर तपाईँले चाहिँ कीर्तिपुरमा गर्नुभयो।
त्यसको मेन जेबी दाई भनेर भन्ने पनि स्टेजको पर्फर्मर जेबी दाई भन्यो भने त्यसको मेन खाका मिलाउनु चाहिँ विजय सुब्बा नै हो। विजय सुब्बाले हाम्रो गीत हाम्रो आवाजले लिएर आएपछि ल तिमीहरू के गर्ने हो त भनेपछि
उहाँले नि भन्नुभएको छ नि यो सङ्कल्पको सेक्की मार्न भनेर होइन।
है उहाँले भन्नुभएको छ नि। अनि हामी उनीहरू म त हाम्रो गीत हाम्रो आवाजमा हामीले जति सकेको सघायौँ, मैले गऱ्यौँ, मैले बाजा बजाएर गीत गाएर होइन।
अडिटोरियममा गर्नुभयो। विद्यार्थीहरूमा के प्रभाव थियो? जस्तो विश्वविद्यालय भनेको अब देशको एउटा प्राज्ञिक केन्द्र भयो होइन, प्राज्ञिक एउटा चाहिँ केन्द्रमा तपाईँको कार्यक्रम हेर्ने, गीत सुन्ने प्रभावितहरूको अवस्था के थियो? त्यसले चाहिँ त्यहाँको युनियनलाई अथवा त्यहाँको जनमतलाई कस्तो प्रभाव पारेको थियो त्यो चाहिँ?
एकदमै त्यो त हेर्नुहोस् यस्तो थियो, प्यारामिटरले नापेको जत्तिकै छर्लङ्गै थाहा हुन्थ्यो कि विद्यार्थीहरूमा त हाम्रो गीतहरू प्रायले गाउन थालिहाल्यो।
अह अह
अब त्यो हामीले गीतहरूलाई चलन चल्तीमा नगाइदिएको भए, नसुनाएको भए उनीहरूले त्यही नै नारायण गोपालको गीतहरू नै गाएर आफूलाई रमाइलो मानेर, त त्यो विद्यार्थीहरूले उनीहरू आफ्नै भेटघाटमा त नारायण गोपालको गीत, अरुणा लामाको गीतहरू गाएर नै बस्थे होइन।
अह
तर उनीहरू क्यान्टिनमा जाँदा, उनीहरू प्लेग्राउन्डहरूमा जाँदा होइन, उनीहरू त्यो बाटोमा हिँड्दा, मर्निङ वाकहरूमा ग्रुप भएर हिँड्दा उनीहरू ठुल्ठुलो स्वरमा यही प्रगतिशील गीतहरू नि, खास गरिकन प्रगतिशील गीत पनि उनीहरूले बढी गाउने भनेको चाहिँ त्यो देउराली भन्ज्याङले बिर्सेको छैन प्रवासी दाजु तिमीलाई भन्ने गीतहरू निस्क्यो नि, त्यस्तो गीतहरू, अनि आँसुको सागर बगाउँदै भन्ने गीतहरू, गाउँ समुदाय गीतहरू
अह अह शम्भु राईको त्यो अघिल्लो हाम्रो विजय सुब्बाको
कि। अनि त्यसपछि होइन त्यो चाहिँ भक्त राईको रचना हो।
हिमाली हावाले होला त्यो उहाँको त
अनि उसले के अरे अनि हाम्रो बहिनीहरूले निकालेको गीतहरू होइन, घरमा रुँदै होलिन् भन्ने।
रुँदै होलेन। ओके, एउटा कुरो तपाईँले यहाँ मलाई सोध्नु होला, तपाईँले अहिले नाम लिनु जस्तै त्यो बेला भनेको नेपाली सङ्गीतको इतिहास यसो पल्टाउँदाखेरि एउटा स्वर्णिम युग भन्ने गरिन्छ। जस्तै अब स्वर सम्राट नारायण गोपाल, बच्चु कैलाश, गोपाल इन्जन, अरुणा लामा, तारादेवी, नातिकाजी शिवसँग त्यो अगाडि अघि तपाईँले नाम लिएका अगम सिंह गिरीहरू होइन, अब प्रेमध्वज प्रधानहरू, फत्तेमानहरू, यति अब त्यो एउटा चाहिँ प्रेम गीतको एउटा चाहिँ बाढी थियो नि, त्यो बिचलाई तपाईँले चिर्ने काम चाहिँ जसरी अहिले भन्नुभयो विद्यार्थीहरू त्यस्ता गीतमा चाहिँ बढी चाहिँ आकर्षित थियो भन्नु, कसरी चिर्नुभयो त्यो? त्यो एउटा इम्प्रेसन थियो नेपाली आधुनिक सुगम सङ्गीतको एउटा गहिरो चाहिँ उसमा तपाईँका गीतहरूले कसरी चिरे त्यसलाई?
अब हाम्रो गीत त्यो बेलामा शिक्षित वर्गमा, विद्यार्थी वर्गमा एकदमै समयको एउटा यो एउटा नयाँ व्यवस्था ल्याउनको लागि चाहिने गीत बनाए गीतकारहरूले, सङ्गीतकारहरूले भन्ने महसुस त्यो गीतबाट हामीले गरायौँ होइन, त्यसैले पनि हो। र अर्को कुरो चाहिँ प्रस्तुतिहरूमा धेरै ध्यान दिएर धेरै मिहिनेत गरेर मन्जुल दाई, रामेश दाईहरूको सँगसँगै हिँड्दाखेरि हामीले रिहर्सल नगरिकन गाउने ओर्ने भन्ने कुरो चान्सेस हुँदैन थियो।
गरिन्थ्यो। भनेपछि एउटा तपाईँले भन्नेको कुराबाट मैले के समातेँ भने विद्यार्थीहरूमा पनि त्यो खालको एउटा राजनीतिक चेतना चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने भावना थियो।
एकदमै
त्यो कुरा चाहिँ कलाकारहरूले बोलिदिँदाखेरि उनीहरूको अट्याचमेन्ट बढ्यो, एउटा यो कुरो भयो।
एकदमै एकदमै एकदम
अर्को प्रस्तुतिमा एकदम शालीनता, तपाईँले भनेको थियो दुईवटा गिटारले होल कन्सर्ट तपाईँको चल्थ्यो होइन, रामेश र मन्जुल अथवा रायन स्टेजमा उभिने बित्तिकै र दुईवटा गिटार हुने बित्तिकै त्यो एउटा ठुलो कन्सर्ट त्यसले चाहिँ एउटा कन्सर्टको काम गर्थ्यो। त्यसले गर्दाखेरि तपाईँको अट्याचमेन्ट चाहिँ विद्यार्थीसँग बढ्यो।
एकदमै त्यो हुँदा हुँदै गीत म यसैमा अलिकति के भन्छु भने त्यही कुरोहरूमा चाहिँ अब धेरै फुर्ती चाहिँ नगर्नु होइन।
र विषयवस्तु होइन, विषयवस्तु पनि होला। आहा आहा आहा
प्रगतिशील गायकहरूले पार्टीले स्विच अफ गरिदियो भनेदेखि प्रगतिशील गायकहरू पनि ध्वस्त हुन्छ भनेर रामेश दाई र मन्जुल दाईलाई पार्टीको अमुक नेताहरूले चाहिँ च्यालेन्ज गर्यो भन्ने कुरो आयो बाहिर।
आहा आहा आहा
त्यो कहाँ हो यथार्थ मलाई थाहा छैन, तपाईँले सोध्नु होला रामेश दाई मन्जुल दाईहरूलाई।
आहा आहा
हामीले पार्टीले जनताहरू भेला गरिदिएर जनतालाई ताली बजाउन लगाइसकेपछि तिमीहरूले मच्चेर गीत गाएको हो र तिमीहरू जस्तो कलाकार हामी पार्टीमा धेरै जन्माइदिन्छौँ भनेर धम्की दिएपछि दाईहरूले पनि आफ्नो मन बचाइदिनु, ल जन्मा न त, कति कलाकार जन्माउँछ जन्माऊ, हामी पनि अब हाम्रै कोठामै बसेर हामी पनि हेरौँला भनेर यो स्थिति आयो।
आहा।
खास गरिकन 39 होइन, 39 देखा पर्यो।
भनेपछि मान्छे भेला गरेको गीतले हो कि चाहिँ पार्टीको चाहिँ नेताले भन्ने खालको उसमा चाहिँ चुरो पोइन्ट चाहिँ त्यहाँनिर रहेछ होइन।
पार्टीको नेताले हो, पार्टीको शक्तिले त्यहाँनिर छ। हामीले अनुसन्धान गर्दा त्यो कुरोलाई भुल्नु हुँदैन है।
आहा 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 आहा
हो, त्यसपछि सेखी झार्ने भन्ने पनि निस्क्यो, अनि सङ्कल्पलाई पनि हामी देखाइदिन्छौँ भन्ने पनि आयो कार्यक्रम।
आहा आहा
तर हामी चाहिँ सङ्कल्पलाई पनि माया गर्ने, हाम्रो गीत हाम्रो आवाजलाई पनि माया गर्ने होइन। अनि जनसांस्कृतिक मञ्चलाई, जनसांस्कृतिक मञ्चभन्दा अगाडि फेरि एउटा जनसांस्कृतिक परिवार भन्ने ठ्याक्कै मनाथ पसीज्यूले नै संयोजन गर्नुभएको थियो, मलाई पनि त्यसमा राख्नु भएको थियो।
आहा आहा
अनि जनसांस्कृतिक मञ्च चाहिँ रघुजी महासचिव हुँदाखेरि उहाँहरूले पहिलो सम्मेलन उहाँहरूले दुःख सुखले, दोस्रोमा त म आफै नै सचिवालयको केन्द्रीय सदस्य भइहालेँ,
हुनुहुन्थ्यो। अब एउटा चाहिँ प्रसङ्ग, तपाईँ एउटा सङ्गीतकर्मी हो, मूलत तपाईँको शरीरको नसा नसामा सङ्गीतका धमनी शिरा हाम्रो शरीरभित्रका ती अङ्गमा चाहिँ सङ्गीत नै कुदिरहेछ। तपाईँको यो यहाँ हामी अहिले जहाँ छौँ गिटार छ, किबोर्ड छ, हार्मोनियम छ, अन्य वाद्ययन्त्रहरू छन्, तपाईँले प्राप्त गरेका धेरै जीवनका बिम्बहरू उपलब्धिहरू यहीँ छन् होइन। सङ्गीतमै तपाईँ बाल्यकालदेखि तपाईँ चाहे भानु स्कुलदेखिको प्रारम्भिक अवस्थादेखि हेर्दाखेरि तपाईँको जीवन यात्रामा एउटा परिवारमा पनि सङ्गीतको नसा देखिन्छ। तर तपाईँ कसरी समाजशास्त्रमा तपाईँले एमए गर्नुभयो, आरडी अथवा चाहिँ ग्रामीण विकासमा फेरि एमए गर्नुभयो, त्यतिले नपुगेर फेरि तपाईँले बिएल गर्नुभयो, तीन तीनवटा डिग्री हासिल गर्नुभयो, त्यतिले नपुगेर तपाईँले चाहिँ सङ्गीतमा फेरि प्रवीणमा कम्तीमा आइएसम्मको अध्ययन पनि गर्नुपर्छ है भनेर भन्नु, यो चार चारवटा डिग्री पुगेको माधव प्रधान जीवनभरि तपाईँले चाहिँ यो क्षेत्रमा बिताउनु भयो।
फेरि पिएचडीको लागि।
तर म यहाँ हेरेँ, अहिले यहाँ हेर्दाखेरि तपाईँले आजसम्म कुनै राज्यबाट चाहिँ तपाईँले जुन एउटा क्रान्तिको लागि, नेपाली क्रान्तिको लागि भनेर पहिले नौलो जनवादी शासन व्यवस्थाको लागि भनेर, अनि त्यसपछि प्रजातन्त्रको लागि, गणतन्त्रको लागि, तर एउटा पनि राज्यबाट प्राप्त गरेको मैले कुनै उपलब्धि चाहिँ देखिनँ। यसमा के तपाईँको छोटो टिप्पणी के छ?
मेरो त खास अब राज्यले कसरी कसलाई सम्मान गर्छ, राज्यको निकायहरूले चाहिँ कसरी त्यो क्राइटेरियाहरू बनाउँछन् भन्ने बारेमा मेरो चासो पनि भएन। अब मैले सुन्दाखेरि चाहिँ कसैले सिफारिस गरेर त्यो नाम लगिन्छ र राज्यले त्यसैलाई पनि दिन्छन् भन्ने कुराहरू होइन। अनि त्यसपछि मैले त्यसरी मेरो सिफारिस गर्ने ठाउँहरू पनि मैले खोज्दै गइनँ। तर यति भन्दा भन्दै पनि मलाई जनसांस्कृतिक अभियन्ताको रूपमा पार्टीसँगै बसेर काम गरेको, जनसांस्कृतिक महासङ्घमै काम गरिरहेकोमा उसलाई माधव प्रधानलाई एउटा उसको क्षमतालाई कदर गरेर नेपाल टेलिभिजनमा गीतहरू प्रसारणको लागि भनेर
जे होस्, तपाईँ यताबाट हेर्दाखेरि चाहिँ तपाईँ नेपाल टेलिभिजनमा दुई कार्यकाल तपाईँ सञ्चालक समिति रहनुभयो र तपाईँ सङ्गीत तथा नाट्य एकाडेमीमा पनि होइन, प्राज्ञ परिषदमा तपाईँले चाहिँ त्यहाँ चाहिँ आफ्नो अनुभवहरू एउटा चाहिँ सेयर गर्ने, आफ्ना योजनाहरूलाई कार्यान्वयन गर्ने एउटा अवसर प्राप्त गर्नुभयो।
ए छोटो कार्यकाल एउटा रह्यो, एउटा लामो काल प्राज्ञ परिषद।
सन्तुष्टिको हिसाबले भन्ने भने तपाईँ कतिको सन्तुष्ट हो त?
होइन, मैले त त्यो मलाई मूल्याङ्कनको आधारमा पुर्याए साथीहरूले, सङ्गठनले भन्ने कुराहरूमा त म एकदम सन्तुष्ट होइन। तर राज्यले हामी आम रूपमा परिवर्तनको लागि आफ्नो जीवनलाई हामीले सुम्पेर चाहिँ यो एउटा प्रगतिशील क्षेत्रको चाहिँ सांस्कृतिक अभियानलाई चाहिँ सधैँ जीवित राख्नुपर्छ भनेर हामीले हिँड्यौँ नि।
भन्ने तपाईँको चाहिँ
यसलाई यस्तो जीवित राख्नुपर्ने मान्छेहरूलाई चाहिँ राज्यले के गर्नुपर्छ भन्ने बारेमा चाहिँ सोचे जस्तो चाहिँ मलाई लाग्दैन।
अब अलिकति विदेशतिर लागौँ है। अब नेपालमा त एउटा चाहिँ नेपालको एउटा गरिबी, अभाव, भोक, रोग, अनेकन किसिमका समस्याहरू, यहाँभित्रका अन्याय अत्याचारका कुराहरू, शोषण उत्पीडनका कुराहरू, विभेदका कुराहरू छन् यहाँ होइन, दलित गैर दलित बिचका कुराहरू छन्। तपाईँहरूले चाहिँ जातिपाति छुवाछुत विरुद्ध पनि गीत गाउनुभयो, महिला मुक्तिका गीतहरू पनि गाउनुभयो, मजदुरहरूलाई उठाउने गीतहरू पनि गाउनुभयो, युवाहरूलाई प्रेरणा दिने गीतहरू पनि गाउनुभयो। सबै वर्ग तह तब्कामा तपाईँका गीतका विषयवस्तुहरू पुगे। विदेशमा त मैले चाहिँ 15-16वटा देश घुम्नुभयो, त्यहाँ चाहिँ यी विषयहरू त्यहाँ कसरी ग्रहण गरिँदो रहेछ, कसरी लिँदो रहेछ, कस्तो किसिमको प्रतिक्रिया थियो? तपाईँ अमेरिका पुग्नुभयो होइन, तपाईँ चिन पुग्नुभयो, अझ यी विभिन्न देशहरू छन्, भारत, बङ्गलादेश, पाकिस्तान, धेरै धेरै देशहरू जाँदाखेरि के पाउनुभयो?
मेरो चाहिँ विदेशको यात्राहरू कुनै कुनै कार्यक्रम प्रगतिशील सांस्कृतिक अभियानको सन्दर्भबाट म पुगेँ। जुन ठाउँमा त्यहाँ पुगेँ त्यहाँ पनि उनीहरू आफूलाई पिपुल्स म्युजिक आर्टिस्टहरू भनेर आफूलाई चिनाउनको लागि उनीहरूले पनि त्यही हामीले जसरी यहाँनिर एउटा दुखी जीवन बिताएको छौँ, उनीहरूको पनि त्यस्तै रहेछ त्यहाँ। ती कलाकारहरूको पनि उनीहरू पनि एकदम अनह्याप्पी,
अथवा नेपालीहरूको जीवनसँग, वर्गीय जीवनसँग त्यहाँको वर्गीय जीवन मिल्दोजुल्दो होइन, यहाँको
एकदमै एकदम उनीहरूको त अझ हामीभन्दा पनि बढी जनताहरूलाई चाहिँ जागरुक गर्ने किसिमको भावनाहरू र गीतहरू त्यस्तो खालको। हामी त
अझै, अर्थात् उनीहरू अझै बढी सिरियस देख्नुभयो, सिरियस पाउनुभयो,
एकदम उनीहरूले बनाएको गीतहरू सुन्दाखेरि हामीले उनीहरूको लेभलमा गीतहरू अझै बनाउन बाँकी रहेछ भन्ने लाग्ने। किनभने उनीहरूको चाहिँ कस्तो मेसेज हुन्थ्यो भने,
महसुस गर्नुभयो। कुनै त्यो घटना सम्झिनुहुन्छ कुनै देशमा तपाईँले कार्यक्रम गर्दा,
जस्तो मैले अब नर्थ अमेरिका एउटा प्रोग्राममा गएर चाहिँ त्यहाँको प्रोग्रेसिभ आर्टिस्टले गाएको गिटारमा उसले एउटा तारमा ठ्याक्कै उसले सुर
अथवा अमेरिकामा पनि होइन, एउटा पुँजीवादी राष्ट्र भन्छन् मान्छेले होइन, त्यहाँ पनि एउटा विकसित मुलुकमा पनि प्रोग्रेसिभहरूले चाहिँ गीत गाउँदो रहेछन् त्यो।
एकदमै त्यहाँ त उनीहरूले त झन् त्यहाँ हामी संसारभरिको गरिबहरू एक ठाउँ जुटेर, अमेरिकाको मात्र होइन संसारभरिकै एक ठाउँ जुटेर एउटा नयाँ संसारको चाहिँ हामी होइन निर्माणको लागि चाहिँ लाग्नुपर्छ। त्यो नयाँ संसार निर्माण गर्ने हामी के अरे जनताहरूको एउटा बेग्लै किसिमको चाहिँ एउटा अगाडि बढ्ने चाहिँ हाम्रो सिद्धान्त बनाउनुपर्छ भन्ने खालको। हामी त नेपालको राजनैतिक परिवर्तन व्यवस्थालाई परिवर्तन गर्ने मात्रै गाउँथ्यौँ होइन, ऊ संसारमा ठुलो एउटा अर्कै अर्कै ग्लोबल तयार गर्ने भनेर उनीहरू चाहिँ त्यो सोच्दा रहेछन्। त्यो चाहिँ खास गरी ब्राजिलमा बस्ने प्रोग्रेसिभ सिङ्गरहरूको नि त्यस्तो भनाइहरू चाहिँ बढी रिफ्लेक्ट भएको हामी पाउँछौँ होइन। बरु चाइनामा चाहिँ हामीले जो सोच्छौँ नि, चाइनामा चाहिँ धेरै प्रगतिशील सिङ्गरहरू छ कि भनेर त्यस्तो होइन रहेछ। त्यहाँ चाहिँ उनीहरू एकदम पुरानो आफ्नो चाइनिज कल्चरलाई बचाउने, चाइनिजको कस्ट्युमहरूलाई बचाउने होइन, अनि उनीहरूले पनि अब यो आर्थिक विकासको लागि केही गरौँ भन्ने केही गीतहरू, अनि पुराना पुराना माओसेतुङको पालामा भएका क्रान्तिकारी गीतहरूलाई चाहिँ त्यस्तो गीतहरू चाहिँ कोही कोही बेला मात्र गाउने, जुनसुकै बेलामा गाउने खालको चाहिँ नहुँदो रहेछ।
इतिहासलाई झल्काउने। ओके, अब रेडियो नेपालतिर लागौँ है। कुनै बेला तपाईँहरूले अथवा चाहिँ सङ्कल्प, राल्फा, आस्था जे भनौँ, रेडियो नेपालसँगै एक खालको एउटा अन्तर्विरोध थियो होइन? त्यो अन्तर्विरोधभित्र तपाईँहरू पनि रहनु भएको थियो। पछि रेडियो नेपालमा गीत गाउनुभयो होइन, थुप्रै गीत रेकर्ड गर्नुभएको छ नि। त्यो रेडियो नेपालसँगको यात्रालाई चाहिँ कसरी जोड्नुहुन्छ? स्वर परीक्षा दिनुभयो, पास हुनुभयो, उत्तीर्ण हुनुभयो, त्यसपछि गीतहरू रेकर्ड गर्नुभयो। अहिले त्यहाँ चाहिँ अब कार्यक्रम नै त्यहाँ चाहिँ सञ्चालन हुन्छ, यस प्रकृतिका प्रगतिशील गीतहरूको चाहिँ कार्यक्रम, छुट्टै कार्यक्रमहरू पनि बाट गीतहरू प्रसारण हुन्छ। यो कुरालाई चाहिँ कनेक्सन कसरी गर्नु चाहिँ हिजोको आन्दोलन र अहिलेको रेडियो नेपाल र तपाईँको सिर्जना?
मैले रेडियो नेपालमा चाहिँ एकदमै रेडियो नेपालले यो प्रगतिशील पक्षमा लागेका सांस्कृतिक कर्मीहरूलाई एउटा समय छुट्याएर उनीहरूको लागि पनि हामीले चाहिँ योजना बनाऊँ भन्ने खालको चाहिँ मैले कहिले पनि महसुस गरिनँ। जुन बेलामा सञ्चार मन्त्री अलिकति एमाले पार्टीको बन्छ नि, त्यो बेलामा एमालेको कलाकार खोजी गर्ने ठाउँ होइन, जुन बेलामा अब माओवादीको सञ्चार मन्त्री भयो माओवादी कलाकार खोज्ने ठाउँ, त्यस्तो होइन क्या। मैले भने चाहिँ रेडियो नेपाल पनि त नेपाली जनताकै सञ्चार केन्द्र हो। त्यहाँ चाहिँ यत्रो परिवर्तनकामी कलाकारहरूले आफ्नो गीतहरू, आफ्नो सिर्जनाहरू दिइसकेपछि उनीहरूलाई पनि एउटा जुनसुकै बेलामा पनि, चाहे एमालेको मन्त्री होस्, चाहे कङ्ग्रेसको मन्त्री होस्, चाहे माओवादीको मन्त्री होस् होइन, कार्यक्रम जन्मिने भनेको चाहिँ माओवादीको मन्त्री हुँदा, एमालेको मन्त्री हुँदा र काङ्ग्रेसको मन्त्री हुँदा र प्रजातान्त्रिक पक्षधरको मन्त्री हुँदाखेरि होइन नि। यो त टेलिभिजन रेडियोले त वास्तवमा जुनसुकै बेलामा जनतालाई काम लाग्ने चाहिँ गीतहरू बनाउने सर्जकहरूको खोजी गरेर चाहिँ गर्नुपर्ने कुराहरूमा मेरो भोइस टेस्ट पास गर्दाखेरि मैले त्यहाँ गएर मेरो नाममा चाहिँ सिफारिस गरिदिने पावर लगाएर चाहिँ मेरो भोइस टेस्टमा पास भन्ने आयो क्या। गाउनु त मैले त्यहाँभित्र पनि गएर 3वटा तालमा दिनु पर्थ्यो, मैले 3वटा ताल नै मैले बुर्जुवाहरूको गीत गाइनँ, मैले मन्दन दाई रामेश दाईहरूले बनाएकै गीत गाएँ 3वटा ताल। अनि रिजल्टमा चाहिँ अब माधव प्रधानलाई भोइस टेस्ट पास गर्ने कि नगर्ने भनेर सोध्दै हुनुहुन्थ्यो, गरे गर नगरे नगर, अब होइन मैले त मेरो भोइस टेस्ट दिइहालेँ भनेपछि ल पास गरिदिएको छौँ है भन्ने खालको कुरा मलाई दुःख लाग्यो क्या त्यो बेला। त्यस्तो भोइस टेस्ट पास गरेर हामीले हिँड्नुपर्ने त्यो दिन त्यो नेपालभित्र होइन।
अर्थात् तपाईँले भनेको कुराबाट मैले के सन्देश ग्रहण गर्दैछु भने यो चाहिँ कुनै दल विशेष, यो कुनै सङ्गठन विशेष, कुनै संस्था विशेष नभइकन लोकतन्त्र आइसकेपछि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि चाहिँ यस किसिमका दबिएका आवाजहरूको लागि नै लोकतन्त्र आएको हो, यस किसिमका लुकेका प्रतिभाहरूका लागि लोकतन्त्र आएको हो, यस किसिमका चाहिँ एउटा चाहिँ लुकेको इतिहासलाई उजागर गर्नै लोकतन्त्र आएको हो।
हो नि,
त्यसकारण चाहिँ एभरग्रिन किसिमको, सदाबहार किसिमको, तात्कालिक होइन कि यो चाहिँ सधैँभरि एकनासको नीति हुनुपर्छ र एकनासको प्रस्तुति हुनुपर्छ।
हो हो,
यो चाहिँ के भने फलानुको मन्त्री भयो, अब उसको निकटको विचारको गीतहरू बन्ने, त्यसपछि अर्को मन्त्री आयो, त्यसको अघिल्लोको नबन्ने, त्यहाँ दोस्रोको बन्ने, यो परिपाटी चाहिँ अहिलेको लोकतान्त्रिक व्यवस्था अनुकूल सुहाउँदिलो छैन भन्ने तपाईँको भनाइ।
एकदमै एकदमै त्यसो गर्नु त्यो उपयुक्त होइन पनि।
आहा
अहिले गरिरहेको छ भने त्यसलाई हटाउनुपर्छ होइन, त्यसरी जानु हुँदैन।
आहा आहा आहा।
त्यहाँनिर एउटा छुट्टै प्रगतिशील गीतहरूको सङ्कलक एउटा टिमलाई रेडियो नेपालभित्र कर्मचारीहरू खटाइदिएर उनीहरूको कामै त्यही मात्र गीत सङ्कलन गरेर त्यस्तै कलाकारहरूको पहिचान गरेर चाहिँ रेकर्ड गर्ने होइन, रेकर्डिङहरू गराउने, त्यसलाई चाहिँ आर्काइभिङ गर्नेमा लाग्यो भने त गीतको त अभाव हुँदै हुँदैन।
तर तपाईँले भने जस्तो त्यति साह्रो त्यति तपाईँले भनेको जस्तो पनि अलिक नहोला, किनभने अलिकति तपाईँले भनेकोमा केही सत्यता होला, तर अब गीत त तिनै हुन् होइन, चाहे तपाईँको चाहिँ माओवादी अथवा चाहिँ एमाले या चाहिँ अर्को कुनै समाजवादी या अन्य मधेसवादी, अन्य विभिन्न जुनसुकै आए तापनि जागरणका गीत त तिनै हुन्, जनतालाई जागृत गर्ने राष्ट्रियताको भावनाले उत्पन्न भएका गीतहरू त तिनै राष्ट्रिय गीतहरू हुन् होइन। गीतको प्रकृतिका आखिर तिनै गीत त हुन् नि, तिनै गीत त बज्ने हुन्। त्यही कारण एक खालको त्यो परिपाटी त होला, तर त्यसमा पनि केही सुधार गर्नुपर्छ भन्ने तपाईँको।
होइन, त्यो चाहिँ त्यो रेडियो नेपालले केही गर्दै नगरेको भन्ने होइन है। फेरि जागरण अभियानको कार्यक्रम गऱ्यौँ तपाईँ हामीले होइन, सँगै गऱ्यौँ। मलाई अब सम्मानित गरेको छ, मैले गाएँ, कति कैयौँ वर्षमा म सहभागी भएँ होइन। त्योबाट त हामीलाई हर्षित बनाउँछ क्या, हाम्रो गीतहरू बजिरहन्थ्यो होइन। अब कति गीतहरू सयौँचोटि बज्यो, तर
मात्र एकरूपता हुनु पर्यो भन्ने कुरा हो तपाईँको, मैले बुझिसकेँ, एकरूपता हुनु पर्यो।
नर्मल्ली एउटा काङ्ग्रेसको मन्त्री सञ्चार मन्त्री हुँदा अर्को खालको होइन, एमालेको मन्त्री हुँदाखेरि एमालेको कलाकारको गीतहरू बज्ने खालको त्यस्तो होइन कि।
परिपाटी त्यसमा एकरूपता हुनु पर्यो, एकनास हुनु पर्यो।
मैले भनेको त्यो होइन, त्यो हुनुपर्ने। अहिले पनि अब हाम्रो साथीहरूले अब नियमित रूपमा रेडियो नेपालमा कार्यक्रम चलाइँदैछ भनेर भन्दै हुनुहुन्छ कि, र त्यो मन्त्री खुस्किएको भोलिपल्ट त्यो कार्यक्रम बन्द भएपछि भन्ने कुरा ल ठिक छ।
त्यो परिपाटी ठिकै छैन। ओके, अब हामी जाने जाने चरणमा छौँ। तपाईँको जीवन यात्रालाई हामी चाहिँ ताप्लेजुङको फुङलिङदेखि तपाईँको भानु स्कुलदेखि र तपाईँको परिवारमा शाक्य परिवारमा जुन किसिमको सङ्गीतको एउटा घराना थियो होइन, बाँसुरी बजाउने, हार्मोनियम बजाउने, गीत गाउनेदेखि लिएर तपाईँको जीवन यात्रा प्रारम्भ भयो। काठमाडौँ आइसकेपछि राल्फासँगको तपाईँको सम्बन्ध, राल्फाको पहिलो कार्यक्रमबाटै तपाईँलाई यस्तो इम्प्रेसन पऱ्यो कि हामी पनि अब चाहिँ जिउँदो जाग्दो कलाकार हुन्छौँ भनेर तपाईँले जुन आउनुभयो त्यसले समात्यो तपाईँलाई होइन। पछि पछि तपाईँ विचारमा आउनुभयो, एउटा विचार लिनुभयो र 35-36 को आन्दोलनमा तपाईँले चाहिँ नेतृत्वै गर्नुभयो होइन। अब अलिकति नेताहरूसँगको सम्बन्ध सानिध्य कुरा त कहिले मदन भण्डारीलाई भेट्नुभयो?
मैले मदन भण्डारीसँग भौतिक रूपमा त्यसरी मेरो भेटघाट भएन। उहाँले कतै भूमिगत रूपमा मिटिङहरू गरिरहेको त्यसको मेसेजहरू आएको, पार्टीका साथीहरूले ल्याएको कुराहरू सुन्थेँ हामी, मेरो भेट भएन। अनि त्यसपछि मेरो एकदम जीवन्त सर सम्पर्क भनेको
सबैभन्दा बढी कोसँग हुनुभयो तपाईँ?
मेरो नेताहरूमा मेरो झलनाथ खनाल भूमिगत हुँदाखेरि विदेशको कार्यक्रममा पनि भेट हुन्थ्यो काठमाडौँको केही गोप्य ठाउँहरूमा होइन। अनि त्यसपछि आएर हामीलाई भूमिगत रूपमा बलियो सम्पर्कहरूको विस्तार गर्ने कुरोहरूमा यही नेता भन्ने भन्दा पनि युवराज कार्कीजीले काठमाडौँ उपत्यकामा बढी सम्पर्क गर्नुहुन्थ्यो अनि अमृत बोराले गर्नुहुन्थ्यो। अमृत बोरालाई त्यो बेलामा हाम्रो सर सम्पर्कहरू होइन, हामी ऊर्जाशील भएर अगाडि बढ्ने कुराहरू सबै थाहा थियो। अनि नेताहरूमा तिनै नेताहरूले गर्दा गर्दै पनि खास गरी विद्यार्थी नेताहरूकै मेसेजहरूबाट हामी उत्साहित,
पार्टीबाट विद्यार्थी नेतामा, विद्यार्थी नेताबाट तपाईँहरूमा चाहिँ परिचालनको अवस्था।
खास गरी टङ्क कार्कीजीहरू त्यो बेलामा साह्रै ट्यालेन्टेड विद्यार्थीमा गनिनुहुन्थ्यो होइन।
तपाईँहरूको नेता पनि उहाँ नै हुनुहुन्थ्यो।
भीमरावलहरू यिनीहरूकै भनाइहरू सँगसँगै हाम्रो कार्यक्रमहरू अगाडि जान्थ्यो त्यो बेलाको टिम हाम्रो काल चाहिँ। अनि पछि त अब भूमिगत रूपमा रहेका नेताहरू भन्दा पनि हामी चाहिँ कस्तो थियौँ भने नि, उनीहरूले कार्यक्रमहरू कस्तो डिजाइन गर्दैछ र उनीहरूको भूमिगत पर्चा पम्पलेटहरू कस्तो आयो र घटनाहरू कहाँ कहाँ कसरी घटेर त्यसको विरुद्धमा कसरी एकजुट हुने भन्ने खालको तरिकाले नै लाग्थ्यौँ। पर्चा हेरिन्थ्यो, अब घटनाहरू डरलाग्दो घटनाहरू घट्थ्यो होइन। अब त्यो माघे सङ्क्रान्तिको दिन जुन अब घटना जुन घट्यो होइन, त्यो जेबी दाइहरूले गाउनुभएको गीत होइन, सङ्क्रान्तिको बेलाको घटनाहरू सिन्धुपाल्चोकमा जुन तरिकाले चाहिँ मारियो होइन, घटनाहरू भयो, त्यस्तो त्यस्तो घटनाहरू भइसकेपछि अब फेरि कलाकारहरूले नयाँ गीतहरू, नयाँ क्रान्तिकारी गीतहरू गाएर
2041 साल माघे सङ्क्रान्तिको दिन। त्यसमा त हाम्रो यहाँबाट कोही कलाकारहरू पुगेको थिएनन् त्यो कार्यक्रममा, त्यहाँ स्थानीय कलाकारले गरिरहेको थिए।
त्यहाँ चाहिँ पुगेको थिएन। स्थानीय रूपमा स्थानीय कलाकारहरूले नै गर्ने कार्यक्रमहरूमा साथीहरूलाई त्यो निर्मम दमन हुन्छ होला भनेर पनि काठमाडौँबाट असुरक्षित अवस्थाहरू बुझेर पनि काठमाडौँबाट कलाकारहरू त्यो लगिएको थिएन होइन। अनि त्यस्तै भइसकेपछि खास गरिकन यो कलाकारहरूको संयोजन गर्ने, कलाकारहरूलाई प्रशिक्षित गराउने, सम्पर्कको व्यवस्था गर्ने भन्ने तरिकाले चाहिँ मैले पनि अब प्रायः तपाईँले नै अनुसन्धान गरेकै डकुमेन्टरीहरूबाट यसो हेर्छु होइन, केही पार्टीका नेताहरूको नामहरू होइन, अब उहाँहरूले आफ्नो ठाउँमा गऱ्यो होला। तर हाम्रो चाहिँ हामीलाई चाहिँ हिँडाउने डोर्याउने भनेको चाहिँ कसले राम्रो गीत लेख्यो र कसले राम्रो सङ्गीत बनाएर कसले त्यो गीतलाई चाहिँ राम्ररी गाएर चाहिँ त्यो गीत हामीले कपी गरेर गाउने भन्ने नै हुन्थ्यो हामीलाई है। त्यो बेलामा अब चर्चित सङ्गीतकारको रूपमा मन्जुल दाईको रचनामा शम्भुहरूले गीत बनाउँथ्यो, शम्भु राईहरूले।
सङ्कल्पसँग
सङ्कल्पसँग त हाम्रो जोइन्ट भेन्चरमा काम हुन्थ्यो, विद्यार्थी कलाकारहरू भन्थ्यो।
वेदनासँग कसरी
वेदना र सङ्कल्पसँग पनि हामीले भेट गराएर काठमाडौँमा चाहिँ हामीले कार्यक्रम सँगै गरिएन। इन्डियामा हामीले बिएचयुको
तर काठमाडौँ पनि भएको छ नि उहाँहरूको कार्यक्रम त सभागृहमा।
उहाँहरूले सङ्कल्प वेदनै भनेर संयुक्त रूपमा गरे जस्तो मलाई लाग्दैन, कहीँ तपाईँले पाउनुभएको होला होइन। खास चाहिँ उहाँ बिएचयुमा चाहिँ होइन भएको कार्यक्रममा सायद त्यो बेला तपाईँ पनि उतै हुनुहुन्थ्यो होइन। रामेश दाई, राजेन्द्र दाईहरूलाई एउटै स्टेजमा हामीले एउटै ग्रुप बनाएर गाउनु त लगाउन सकिएन, आफ्नै प्रस्तुति एक घन्टा वेदनाले गर्ने, एक घन्टा सङ्कल्पले गर्ने, त्यो तरिकाले चाहिँ हाम्रो सँगै यात्राहरू चाहिँ भयो।
बिएचमा पनि सँगै गर्नुभएको थियो।
बिएचयुमा हामीले कार्यक्रम गर्दाखेरि चाहिँ वेदनाको पनि थियो, सङ्कल्पको पनि थियो, मन्जु दाईको नेतृत्व, रामेश दाईको नेतृत्वमै थियो, सँगै गरियो त्यहाँ। अनि बाबुराम भट्टराईले चाहिँ त्यो बेलामा दुइटै टिमलाई, बाबुराम भट्टराई र शिलाले काठमाडौँबाट दुइटै टिमले लिएर जानुभएको थियो, उहाँहरूले त्यो रुटहरू मिलाउनु भएको थियो त्यहाँनिर।
ओके। ओके, अब हामी उत्तरार्धमा छौँ है।
अनि मैले एउटा तपाईँलाई नि केही छुटेकोमा एउटा महत्त्वपूर्ण कुरो छुट्यो, त्यो चाहिँ कहाँनिर भने यो तपाईँको कुराकानी र मेरो अभिव्यक्तिमा छुटेको कुरो।
अब केही छुट्यो हाम्रो कुराकानी गर्दा, हामीले केही छुटाएका छौँ?
33 सालमा जब 32 र 33 को बिचमा, 33 भनेको छौँ अहिले होइन, 33 सालमा चाहिँ म जब इन्टर प्राइभेट, मैले इन्टर पास गरिसकेर मैले प्राइभेट परीक्षा दिएर इन्टर गरेँ आर्ट्समा। त्यो बेलामा मैले यो घन्टाघरमा चाहिँ हाम्रो सर्टिफिकेट, हाम्रो क्यारेक्टर सर्टिफिकेट इन्टरको चाहिँ निकाल्ने ठाउँ, त्यहाँ म निकाल्न आएँ ताप्लेजुङबाट। घन्टाघरमा आइसकेपछि पोखरामा बाइदिवे मेरो सानो मम्मी चाहिँ त्यहाँ न्यायाधीश भएर बस्नु, मेरो दुईवटा आमामा सानो आमा चाहिँ न्यायाधीश कानुनको क्षेत्रको, उहाँ चाहिँ
भनेपछि त्यहाँको प्रभाव पो रहेछ तपाईँको बिएल पढ्ने चाहिँ होइन?
हो मेरो आमाले नै, आमा न्यायाधीश हुनुहुन्थ्यो। आमा न्यायाधीश भएपछि पोखरामा हुनुहुन्थ्यो, पोखरा। अनि मैले आइए पास गरेँ भनेपछि आमाले आइज मुख देखाउनु आइज भनेर बोलाउनु भयो पोखरा है।
आइएको कति महत्त्व थियो है त्यति बेला होइन?
है ओहो तैँले आइए पास गरिस्, ल मुख देखाएर जा भनेर भन्नु। अनि म पोखरा गएँ काठमाडौँबाट, सर्रै पोखरा गएपछि आमासँग भेटेँ, मैले आइए पास गरेँ, मेरो बिए पास गर्ने एमए पास गर्ने मेरो इच्छा छ भने। अब मेरो पढ्ने आधार भनेको ताप्लेजुङबाट मैले काठमाडौँ आएर पढ्ने मेरो आधार थिएन। आमाले मलाई केही सहयोग गर्छ कि भने, किनभने वनस्थलीमा पढ्दाखेरि पनि मलाई सहयोग गर्ने मेरो आमा नै हुनुहुन्थ्यो है। अनि मेरो आमाले मलाई तँ बिए पढ्छस् भनेदेखि अहिले म पोखरामा छु, पोखरामा आएर पढ्छस् भने पढ भन्नुभयो क्या उहाँले। हुन्छ नि पोखरामा आएर म पोखरामा पनि बिए पढ्न पाइहालिन्थ्यो। ठ्याक्कै पोखरामा म आमालाई भेट्न जाँदा पोखरामा चाहिँ मैले आमासँग गफ गर्दै थिएँ, टुप्लुक्कै एकजना मान्छे त्यहाँनिर मलाई चिनाइदियो आमाले। मेरो आमाको नाम चाहिँ सत्यभामा है, सत्यभामा माथेमा हो, माथेमाको छोरी, अब फ्रान्स काठमाडौँ चञ्चला र मेरो मलाई जन्माउने आमा नि, मेरो सेकेन्ड मम्मी दुईवटा आमा नि त।
चञ्चला देवी। ए ओके, ए
सत्यभामा माथेमा भनेपछि चाहिँ पारिजातको एकदम मिल्ने साथी, पारिजात सुकन्याको साथी, उनीहरूसँगै टिचिङ गरेर मदन मेमोरियल स्कुलमा टिचिङ गरेर उनीहरू साथी साथीहरू।
ओके ओके।
सत्यभामाले मलाई एउटा मान्छे पोखरामा चिनाइदियो ठ्याक्कै त्यहाँ कोठामा है। नमस्कार दिदी भन्दा आयो। अनि त्यो मान्छे आइसकेपछि ल मेरो यो ताप्लेजुङको यो मेरो छोरो माधव, यसले यति मन पराउँछ राल्फाको गीतहरू भनिदियो क्या आमाले। राल्फाको गीत यति मन पराउँछ, राल्फाको गीत यसले जस्तो भने त्यही सम्झी सम्झी गाउँछ भनेर भनिदियो है। वास्तवमा त्यो मान्छे भनेको चाहिँ अहिले डाक्टर हरिश्रेष्ठ भन्छ, तर राल्फा कालमा चाहिँ उहाँलाई नोरेम भनेर भनिन्थ्यो।
नोरेम, ओके ओके ओके।
हो, नोरेम रहेछ क्या त्यहाँ मेरो आमाको अगाडि त्यहाँनिर दिदी भन्दै भेट्न नोरेमलाई चाहिँ मेरो परिचय दियो आमाले।
Doctor Hari Shrestha Norem.
राल्फाको गीत गाउनु चाहिँ यो माधव यति राल्फाको गीत यति मिठो गाउँछ भनेर भनेपछि नोरेम पनि एउटा गिटार बोकेर गीत चाहिँ गाउने होइन, आफूलाई राल्फा चाहिँ भन्ने, तर प्रशासकीय अधिकृत पृथ्वीनारायण क्याम्पसको एउटा अफिसर मान्छे। तर मलाई नोरेम दाइले भाइ तिमीले अब राल्फा गीत त राल्फा गीत कुन सुन्यौ, अबको गीत सुन भनेर ठ्याक्कै उहाँको कोठामा लगेर गिटार झिकेर ती आमा र मेरो नोरेम दाईहरूको एउटै घरमा डेरासँगै।
अनि
त्यो बेला तिमीले राल्फा कुन सुन्यौ भन्दा मैले त्यही राम राम रेलिसक्यो भन्ने सुनाएँ होइन। कहाँ अब राल्फा गीत अर्कै भइसक्यो भने दाइले नि, नोरेम दाइले भने त गाउन थाल्यो कोही त भने जहाजमा हरर है, कोही त भने जहाजमा हरर पनि गाउन थाल्यो। अनि त्यही गिटार बजाउँदै होइन। त्यसपछि अब त्यति सालको कुरो नि होइन, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष पनि गाउन थाल्यो होइन। राजेन्द्र दाइले बनाएको आमा तिमीलाई भेट्न आउँछु सात समुद्र तरी भन्ने गीत त्यो पनि गाउन थाल्यो।
सबै गीतहरू नरेन दाइले त गिटार बजाउँदै मलाई सुनाउनु थाल्यो। मैले त एक एक त्यो गीतहरू लेख्दै लेख्दै डायरीमा है, डायरी मेन्टेन गरिहालेँ। अब मोबाइल त थिएन त्यो बेला, ठ्याक ठ्याक रेकर्ड गर्ने, दिमागमै जति ट्युनिङ रेकर्ड गरेँ। मैले दाइलाई भोलिपल्ट सुनाएँ सबै गीतहरू। ल तिमीले चाहिँ यो गीत गाउँ गाउँमा गाउँदै हिँड्नु भनेर भन्नुभयो। हेर्नु त मैले नरेन दाइसँग 2 दिन बसेँ, 2 दिनमा झन्डै मैले 11वटा गीत चाहिँ मैले कण्ठ पारेँ।
त्यही गीत दिन तपाईँको जीवनमा चाहिँ।
त्यो गीत लिएर 33 सालमा गएर मैले ताप्लेजुङमा मैले प्रगतिशील एकल कार्यक्रम गरिहालेँ। हेर्नु त कस्तो मलाई एउटा
अब एउटा गीत सुनाउनु तपाईँ जाँदा जाँदै एउटा गीत सुन्दै हामी हुन्छौँ, तपाईँको एउटा महत्त्वपूर्ण संस्मरण पनि सुनाउनु भयो।
मेरो नरेन दाईलाई यो टिभीमा, ग्लोबल टिभीमा टिका भण्डारीको यस इन्टरभ्यूमा होइन धेरै धेरै मेरो चाहिँ होइन उहाँलाई सम्मान प्रकट गर्दछु है।
आहा आहा आहा। उहाँ लेखिरहनुहुन्छ, उहाँ नरेम पनि लेखिरहनुहुन्छ, आहा, आफ्नो अनुभवहरू लेखिरहनुहुन्छ।
नरेन दाईलाई होइन, उहाँको डाक्टर हरिश्रेष्ठ होइन, अनि उहाँलाई मैले हरेक कार्यक्रममा सम्झिन्छु।
हो।
म माधव प्रधान बनाउने, प्रगतिशील गायक बनाउनेमा मेरो मेन एउटा भूमिकामा अभियन्ताको रूपमा चाहिँ नरेन दाई है भनेर। अब मैले छैन है मेरो जीवन साथमा, यसरी नै सीमा पोखरेलले रेडियोमा गएको छ नि, तपाईँहरूले बसेर ब्याकिङ गर्नुभएको थियो नि। छैन है मेरो हजुर साथमा, सिउँदोको सिन्दुर निधारको टिका, गलाको पोते हातको चुरा, छैन है मेरो जीवन साथमा, छैन है मेरो हजुर साथमा। छुट्टीमा आउँदा घरको खबर लेखेथ्यो संसारमा, 2 दिन अघि घरको खबर पाएथ्यौ संसारमा। छुट्टीमा आउने घरमा आउने कहाँ गयो होला हामीलाई छाडेर, कहाँ गयो होला एक्लै पारेर। सिउँदोको सिन्दुर निधारको टिका, गलाको पोते हातको छुरा, छैन है मेरो जीवन साथमा, छैन है मेरो हजुर साथमा।
निधारको टिका, गलाको पोते, हातको चुरा, छैन है मेरो जीवन साथ। धन्यवाद छ। हस्, अब जाँदा जाँदै अन्त्यमा हामी ग्लोबल टेलिभिजन परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो अमूल्य समय, धेरै महत्त्वपूर्ण समय थियो, समय उपलब्ध गराइदिनु भयो। जीवनको अनुभवहरू, अनुभूतिहरू, बाल्यकालदेखि आजसम्मका यात्राका अनुभवहरू सुनाउनु भयो। धेरै कुराहरू छुटे होलान् पक्कै पनि, किनभने अब एउटा बसाइले मात्रै अब सबै कुरा जीवनका कुराहरू प्रस्तुत हुँदैन, तर महत्त्वपूर्ण कुराहरू त आज कार्यक्रममा प्रस्तुत भए। के भन्न चाहनुहुन्छ?
आज म ग्लोबल टिभीबाट हाम्रो प्रिय साथी गीतकार संगीतकार, हाम्रो आन्दोलनमा सँगसँगैका अब हाम्रो यो भनौँ न क्रान्तिकारी गीती आन्दोलनको एउटा अन्वेषक अनुसन्धानदाता, जो आफै पनि गोल्ड मेडलिस्ट भएर होइन टिओबाट चर्चा कमाइसक्नु भएको, हाम्रो पिएचडी कम्प्लिट गर्नलाई अहिले अगाडि बढ्नुभएका टिका भण्डारीजी, जसको सङ्गीत नै सुनेर होइन, जसको अब सिर्जनाहरू सुनेर धेरै नेपाली जनताहरू अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका हाम्राहरूले पनि परिचित हुनुहुन्छ।
तपाईँसँग आज मेरो भेट हुनु भनेको आज मलाई यति कि मेरो बारेमा तपाईँले अध्ययन गरेर आइदिनु भयो, मलाई सोध्नुभयो लागेको कुराहरू, तपाईँको पृष्ठभूमिले नै कतिपय मेरो भनिनुपर्ने कुराहरू त्यसैले ढाकिदिएको छ। आइदिनु भयो प्रसारणको लागि, यत्रो घरैमा आएर दुःख गरिदिनु भयो ग्लोबल टिभी, र तपाईँलाई धेरै धेरै धन्यवाद। क्यामेरामा यसरी सहयोग गर्नुहुने भाइ, उहाँको रामेश्वर भाइ, सबैले आएर घरैमा चाहिँ यसरी दुःख गरिदिनु भयो होइन, भाइलाई पनि धन्यवाद।
रामेश्वरजी,
र ग्लोबल टिभीको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र म जस्तो धेरै यसरी आफ्नो मनका कुराहरू भन्नलाई पर्खिरहेका स्रष्टाहरू हुनुहुन्छ, टिकाजीलाई हामीले नाम दिनु पऱ्यो भने हामी दिन्छौँ, हामीलाई सम्पर्क गर्नुहोस्, ग्लोबल टिभीले सम्पर्क गरोस् र ग्लोबल टिभीले अरूभन्दा पनि प्रगतिशील क्षेत्रमा लागेको स्रष्टाहरूलाई सधैँ सम्झना राखिरहोस् भन्ने म अनुरोध गर्दछु।
हुन्छ हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले एउटा संस्कृतिको पाटो, एउटा सङ्गीतको पाटो, एउटा मूलधारको सङ्गीतबाट एउटा अलिकति किनारमा परेको सङ्गीत, जसलाई प्रगतिशील जनवादी तथा देशभक्तहरूको एउटा चाहिँ सामूहिक मञ्चको रूपमा, एउटा प्लेटफर्मको रूपमा कुनै बेला राल्फा, सङ्कल्प, आस्था परिवार, वेदना परिवार, रक्तिम परिवार, अनेकन परिवारहरू सांस्कृतिक रूपबाट चाहिँ नेपालको एउटा सांस्कृतिक भूमिमा उदाएका थिए। उनीहरूले मूलत नेपालको चाहिँ आमूल परिवर्तनका लागि, राजनीतिक परिवर्तनका लागि, सामाजिक परिवर्तनका लागि, सांस्कृतिक परिवर्तनका लागि र हाम्रो जीवनकै परिवर्तनको लागि गीत गाएको त्यो एउटा इतिहासबाट, त्यही इतिहासको एउटा विरासतमा उभिनु भएको, एकदम कठोर सङ्घर्ष गर्नुभएको र आफ्नो सिङ्गो जीवन अरू कुनै व्यापार व्यवसाय बिजनेसमा अथवा कुनै किसिमको उद्योग धन्दामा नलाइकन सबै उद्योग भने पनि, आफ्नो व्यवसाय भने पनि, आफ्नो व्यापार भने पनि सारा कुराहरू त्यही प्रगतिशील गीतमा लगाएर एउटा अभियान छेड्दै अगाडि बढ्नुभएका वरिष्ठ गायक, संगीतकार एवं वरिष्ठ कलाकार माधव प्रधानज्यूसँग हामीले जुन कुराकानी गऱ्यौँ, यसबाट तपाईँले पक्कै पनि केही न केही कुरा आफ्नो जीवनमा केही उदाहरणको रूपमा आफ्नो जीवनमा लगानी गर्न सक्नुभयो भने अथवा त्यसबाट अनुभव प्राप्त गर्न सक्नुभयो भने हाम्रो कार्यक्रमको उद्देश्य पुरा हुनेछ। हुन्छ, आजको लागि हामी यतिमै बिट मार्छौँ। अर्को साता फेरि हामी यसरी नै अन्य व्यक्तित्वहरूसँग, समाजका उदाहरणीय अनुकरणीय व्यक्तित्वहरूसँग भेटघाट गर्छौँ। त्यतिन्जेलसम्मलाई म लगायत हाम्रो टिम बिदा चाहन्छ। बिदा दिनुहोस्। नमस्ते।